2083 साल साउन 27 गते सूर्य ग्रहण लाग्दैछ र यो कुन कुन देशमा लाग्दैछ, कुन कुन ठाउँमा लाग्दैछ र यो कस्तो खाले सूर्य ग्रहण हो, यसको बारेमा मैले समग्रमा सम्पूर्ण भिडियोहरूमा बताइसकेको छु भने आज मैले यो मेष राशिमा के कस्तो प्रभाव पार्छ यो 2083 सालको साउन 27 गते लाग्ने जुन सूर्य ग्रहण छ यसले राशिहरूको प्रभावमा के कस्तो प्रभाव र यसले आफ्नो स्वास्थ्य, व्यापार, व्यवसाय, यात्रामा, विशेष गरेर परिवारमा के कस्तो प्रभाव पार्छ त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यो सूर्यग्रहण विशेष गरेर America, Canada, Greenland, Iceland, Spain, रुस, रसिया, पोर्चुगल आदि देशहरूमा, यसैगरी उत्तर अमेरिका, युरोप, पश्चिम अफ्रिकामा केही क्षेत्रमा पूर्ण सूर्यग्रहण देखिनेछ भने यसले नेपाल र भारतमा यो ग्रहण लाग्ने छैन र बार्नु पनि पर्ने छैन र यो ग्रहण रातिमा लाग्नेछ र जसका कारणले मेष राशिका व्यक्तिहरूका लागि सूर्यग्रहणको प्रभाव के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। मेष राशिका लागि 100वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन् सूर्यग्रहणमा के गर्ने के नगर्ने र सूर्यग्रहणको प्रभाव के कस्तो रहेको छ त्यसका बारेमा मैले चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सूर्यग्रहणले आत्मविश्वास परिवर्तन ल्याउनेछ। 2083 सालको साउन 27 गते लाग्ने सूर्यग्रहणले मेष राशिका व्यक्तिहरूलाई नयाँ करियरको अवसरहरू प्राप्ति हुने र साथमा पदोन्नतिको अवसरहरू पनि प्राप्त हुन सक्ने योगहरू र नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। अधुरा कार्यहरू सम्पूर्ण पूर्ण हुनेछन् र इच्छा मनोकामना पूर्ण हुन सक्ने देखिन्छ। व्यापारको विस्तार रूपमा तपाईँको योजना बनाउन सक्नुहुन्छ। 2083 साल साउन 27 गतेबाट अनि व्यापारको क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुनेछ भने पुरानो कुनै लगानी या तपाईँको कामहरू थियो र रोकिएको थियो भने यसमा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन् भने र यसमा चाहिँ तपाईँको कुनै पदोन्नतिको सम्भावना धेरै बलियो देखिएको छ भने नयाँ साझेदारीमा काम गर्दा या पार्टनरसिपमा काम गर्दाखेरि हजुरहरूले अलिकति विचार गरेर गर्नुपर्ने योगहरू विशेष देखिएको छ यस राशिका व्यक्तिहरूलाई। र अर्को कुरा, अनावश्यक खर्चबाट नियन्त्रण गर्नुपर्नेछ, बचतमा ध्यान दिनुपर्नेछ। परिवारको साथ सहयोगहरू तपाईँहरूलाई प्राप्ति हुनेछ भने जीवनसाथीसँगको सम्बन्ध बलियो बन्न सक्ने देखिन्छ। सन्तान पक्षबाट शुभ समाचारको प्राप्ति हुनेछ भने मित्रजनहरूबाट साथ सहयोगहरू यो 2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहणले तपाईँलाई अत्यन्त उत्तम प्रतिफल र परिणामहरूको वृद्धि गराउनेछ भने मित्रजनहरूबाट साथ सहयोगहरू र लाभ प्राप्ति गराउनेछ। सरकारी काममा प्रगति, उन्नति, आत्मबलको वृद्धि हुनेछ भने प्रतिनिधि क्षमताहरू, अवसरहरू तपाईँले देखाउन पाउनुहुनेछ। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, बोलीमा संयमता अपनाउनुहोला, वाद विवादबाट पर बस्नुहोला र यसै गरी तपाईँको कानुनी विषयमा समाधानी अपनाउनु पर्ने योगहरू छन्। स्वास्थ्यको विषयमा नियमित रूपमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने आँखाको अलिकति ख्याल गर्नुपर्नेछ। टाउको दुख्ने समस्या, थकानको वृद्धि तपाईँको जीवनमा हुन सक्छ। योग, ध्यान, मेडिटेसनले तपाईँलाई अत्यन्त उत्तम प्रतिफल प्राप्त गराउनेछ भने बिहानमा सूर्यदेवलाई अर्घ चढाउनु शुभ रहनेछ भने बिहानमा सूर्यदेवलाई अर्घ चढाउँदा तपाईँलाई दिनभरिको ऊर्जा प्राप्ति हुनेछ। तामाको भाँडोमा प्रयोग गरेर तपाईँले थोरै कुमकुम राखेर, रातो फुलहरू राखेर यसमा चाहिँ यो सूर्यग्रहणको दिनमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ पिता या गुरुको सम्मान गर्दाखेरि अझै राम्रो प्रतिफल परिणाम आउनेछ भने यसै गरी वरिष्ठ अधिकारीहरूको साथको सुझावहरू तपाईँको लागि मार्गदर्शन हुनेछ भने धैर्य राखेर अगाडि बढ्नुहोला। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछ, अध्ययनमा सफलता मिल्नेछ, प्रतियोगिता परीक्षामा सफलता मिल्ने, मेहनत बढाउने योगहरू छन्। विदेशसँग सम्बन्धित कामहरूमा प्रगति हुनेछ भने यात्रामा तपाईँको अलिकति ख्याल गर्नुपर्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिन्छन्। सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला र शुभ समाचारहरू विशेष गरेर प्राप्ति हुनेछ यहाँहरूलाई र प्रतिष्ठाहरू बढ्नेछ। यही दिनबाटै तपाईँको भाग्य उदय हुनेछ, किनकि यस दिनको तपाईँको लागि केही 2-3 दिनपछि फेरि सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा परिवर्तन हुनेछन् र साढे सतीको अढैया यस्तो दशामा पनि यो सूर्यग्रहण पछिको समय जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो रहनेछ। साथमा चाहिँ सामाजिक सम्मान, प्रतिष्ठा, जो लोकसेवा समाजसेवामा हुनुहुन्छ या राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कुनै उच्च पद प्रतिष्ठामा हुनुहुन्छ, उहाँहरूलाई धेरै राम्रो छ। र यो बेलामा दान पुण्यमा रुचि पनि तपाईँको बढ्नेछ। धार्मिक कार्यहरू, कुनै शुभ कार्यहरूमा तपाईँ सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन् भने सूर्य मन्त्र तपाईँलाई यो जुन ग्रहणको दिन छ त्यसमा जप गर्दाखेरि अझ शुभ फलको प्राप्ति हुनेछ। हनुमानजीको आराधना गर्दा राम्रो हुनेछ। मङ्गलबारको व्रत तपाईँको लागि यस दिनबाट राम्रो हुनेछ भने रातो फुल भगवान श्री हनुमानजीलाई अर्पण गर्नु, सूर्यनारायणलाई अर्पण गर्नु, गहुँ दान गर्दा लाभदायक हुनेछ भने गुण दान गर्दा अत्यन्त शुभ हुनेछ। तामाको भाँडोमा भाँडा तपाईँले दान गर्न सक्नुहुन्छ। गरिबहरूलाई भोजन गराउन सक्नुहुनेछ भने पुण्य फलको प्राप्ति हुनेछ र वृद्धहरूको सेवा गर्दा राम्रो हुनेछ। पशु पन्छीहरूलाई आहार दिँदा राम्रो हुनेछ। सत्य बोल्ने बानी अपनाउनुहोला। अनुशासन कायम राखेर अगाडि बढ्दा आत्मविश्वास वृद्धि हुनेछ भने कोद्राबाट बच्नुहोला। नकारात्मक सोचबाट पर बस्नुहोला। आफ्नो लक्ष्य प्राप्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि ऋण लिनु अगाडि सोच्नुभयो भने राम्रो हुन्छ। ठुलो लगानी विशेष गरेर सल्लाह सुझाव लिनुहोला। जुवा, तास र यी जोखिमबाट टाढा रहनुहोला र अफवाह फैलाउने नराम्रो बानीहरूलाई तपाईँले अन्त गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको गोपनीयतामा एकदमै ध्यान दिनुहोला। डिजिटल सुरक्षामा ध्यान दिनुपर्ने योगहरू देखिएका छन् र यसै गरी कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने कागजहरू तपाईँको सुरक्षित राख्नुहोला। पारिवारिक एकता कायम रहनेछ। आमा बुबाको आशीर्वाद कृपा तपाईँहरूलाई प्राप्ति हुन सक्ने देखिन्छ भने गुरुहरूको पनि सम्मान तपाईँले गर्नुभयो भने उहाँबाट शिक्षा दीक्षा आदि प्राप्ति, घरमा सकारात्मक वातावरण र नियमित रूपमा पूजा गर्नुहोला। यस दिनबाट तपाईँको दीप प्रज्वलन गर्नु शुभ रहनेछ। आदित्य हृदयको पाठ गर्ने, गायत्री मन्त्र जप गर्ने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ र हनुमान बजरङ बाणको पाठ सदा अनुसार पढ्न सक्नुहुन्छ। शिवजीको जल अभिषेक गर्दा राम्रो हुनेछ मेष राशिका व्यक्तिहरूलाई र अनावश्यक रिस नदेखाउनुहोला, कसैको अपमान नगर्नुहोला, झुट नबोल्नुहोला। मेष राशिका व्यक्तिले सूर्यग्रहणमा लोभबाट टाढा रहनुहोला र नियमित रूपमा जीवनशैली अपनाउनु भयो भने यो राम्रो कर्म ध्यान दिनुभयो भने, ईश्वरप्रति श्रद्धा राख्नुभयो भने आफ्नो जीवनमा धेरै प्रकारको शुभ फलको प्राप्ति भई समयमा तपाईँले उच्च निद्रा लिने र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्ने र यसले चाहिँ तपाईँको क्षमा गर्ने बानी बसाल्नुहोला र यसले चाहिँ तपाईँको जीवनमा अति उत्तम फलको प्राप्ति भई धैर्य, अनुशासन र यसले ग्रहणलाई चाहिँ तपाईँको सकारात्मक रूपमा अगाडि बढाउनेछ भने यो सूर्यग्रहणले मेष राशिका व्यक्तिहरूलाई धेरै राम्रो प्रतिफल परिणामहरू दिनेछ। तपाईँले सूर्यग्रहणमा के गर्ने भन्दा स्नान गरी शुद्ध मनले पूजा, ध्यान र भगवान श्री सूर्यनारायण, भगवान शिवको, हनुमानजीको स्मरण गर्नुहोला। हनुमान चालिसा, आदित्य हृदय स्तोत्रको पाठ, गायत्री मन्त्र, ओम घिर्नी सूर्यनारायणाय नमः। मनलाई शान्त राखेर ग्रहण समाप्त भएपछि स्नान गरी लुगा लगाउनुहोला। दान पुण्य तथा आवश्यकता परे गरिबलाई भोजन गराउनुहोला र के नगर्ने भन्दाखेरि सूर्यग्रहणमा नाङ्गो आँखाले सूर्यलाई नहेर्ने, ग्रहणको समयमा खाना पकाउने वा खाने कार्यहरू परम्परा यो एकदमै नराम्रो स्वास्थ्य सम्बन्धी असर पर्ने र गर्भावस्थासँग सम्बन्धित भने कुनै महिलाहरूले यसमा विशेष गरेर कुनै पनि त्यस्ता धारिला चिजहरू नचलाउने र आवश्यक यात्रा नगर्ने, लडाइँ झगडा, कटुवचन, ना कपाल काट्ने, नङ काट्ने धार्मिक मान्यता अनुसार यो अब ऊ छ र कैँची, धारिलो चिज, औजारको प्रयोग नगर्नु राम्रो हुन्छ भने नकारात्मक विचारबाट या त्यस्ता तनावबाट टाढा रहनुहोला र मादक पदार्थ सेवन नगर्नुहोला र असत्य, छल, अनैतिक कार्यहरू नगर्नुहोला। ग्रहण समाप्त भएपछि स्नान गरेर भोजन र पूजापाठ आदि गर्ने परम्परा रहेको कारणले यो कुराहरू विशेष गर्न सक्नुहुन्छ। मेष राशिको भाग्य असाध्यै तपाईँको लागि खुलेर अगाडि बढ्न सक्नुहुन्छ, किनकि मेष राशिका व्यक्तिहरूलाई धैर्य अपनाउनु होला। सूर्यग्रहणको दिनमा खर्चलाई नियन्त्रण गर्नुहोला, रिसलाई नियन्त्रण गर्न आवश्यकता छ। परिवार सम्बन्धमा मधुर भएर तपाईँका सम्पूर्ण कामहरू बन्नेछन्। स्वास्थ्यप्रति सजग रहनु, हनुमान चालिसा यी आदि चिजहरू तपाईँले जप गर्न सक्नुहुन्छ, जसका कारणले तपाईँको जीवनमा अत्यन्त खुसीहरू, शुभ फलको प्राप्ति हुनेछ। जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ। सूर्यग्रहणले माता पिता, सम्पत्ति, मानसिक शान्तिमा ध्यान दिनुपर्ने सङ्केत पनि देखिन्छन्। घर परिवार, जग्गा जमिन, घरशाही निर्णयहरू हतारमा नगर्नुहोला र करियरलाई नयाँ सोचबाट अगाडि बढाउनु भयो भने मेष राशिका लागि यो ग्रहणको समयमा धेरै राम्रो प्रतिफल परिणामहरूको तपाईँलाई विशेष गरेर प्राप्ति हुनेछ। र सम्पत्तिसँगको सम्बन्धित योजना र पारिवारिक जीवनमा चाहिँ तपाईँको कुनै वाद विवादलाई चाहिँ सम्हालेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने र धर्मप्रति रुचि बढेर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। र राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। जय शम्भु, जय महादेव। सकेको छु मैले वृष राशि। वृष राशिका लागि 2083 साल साउन 27 गते लाग्ने ग्रहण यस दिनबाट जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवनमा के कस्तो प्रभाव रहन्छ एकदमै महत्त्वपूर्ण कुराहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। 2083 साल साउन 27 गते लाग्ने यो सूर्य ग्रहण विशेष गरेर धेरै क्षेत्रमा लाग्नेछ र नेपाल भारतमा यो सूर्य ग्रहण छैन। र यसै गरी यो ग्रहणले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ र यो ग्रहण कुन कुन देशमा देखिन्छ भन्ने विषयहरूमा सबै भिडियोमा भन्दै आएको छु। 2083 साल साउन 27 गते अगस्त महिनाको 2000 अगस्त महिनाको 12 गते लाग्ने यो पूर्ण रूपमा सूर्य ग्रहण हो। यो सूर्य ग्रहण ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, यसै गरी उत्तर अमेरिका, युरोप कन्ट्रीहरूमा, अमेरिका, पश्चिम अमेरिका, अफ्रिका आदि यी क्षेत्रमा पूर्ण रूपमा देखिनेछ र भारत र नेपालमा यो ग्रहण देखिने छैन, कुनै पनि सूतक लाग्ने छैन। र यसै गरी यो जुन ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुसका केही उत्तरी क्षेत्रहरूमा र युरोप अधिकांश देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन तथा उत्तर अमेरिका, पश्चिम अफ्रिका केही भागहरूमा विशेष गरेर देखिने भएको कारणले यी देशहरूमा विशेष गरेर सूतक पनि लाग्नेछ र बार्नु पनि पर्नेछ। यो 100 सालकै यताको पूर्ण सूर्यग्रहण हो र यसले वृष राशिका व्यक्तिहरूका लागि के कस्तो रहेको छ यसका बारेमा मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। वृष राशिका लागि यो सूर्यग्रहण मध्यम अवस्थाको रहनेछ। करियरमा, आर्थिक क्षेत्रका मामिलामा केही नयाँ अवसरहरूको प्राप्ति हुनेका साथसाथै तपाईँको बाँकी रहेका कामहरू तीव्र गतिबाट अगाडि बढ्न सक्ने र तपाईँको आर्थिक लाभको सम्भावना अलि बढी हुन सक्ने योगहरू छ। यसमा चाहिँ आफ्नो स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोला, किनकि यो साता स्वास्थ्य समस्याहरू आदि अनेक प्रकारको अवरोधहरू आउन सक्छ र केही समस्याहरू उत्पन्न हुन सक्छ। यस समयमा अनावश्यक यात्रा गर्नु तपाईँको लागि हानिकारक छ। थकान, तनाव, माइग्रेन, डिप्रेसन जस्ता स्थिति, अनावश्यक खर्चहरू बढ्नु र यो यस दिनबाटै तपाईँको जीवनमा केही समयका लागि अलिकति असर गर्ने भएको कारणले व्यक्तिगत जीवनमा धैर्यता सँग निर्णय लिनुपर्ने, आत्तिएर हतारिएर या अरूको कुरामा लागेर कुनै निर्णय गर्दाखेरि घातक हुन सक्ने सम्भावनाको योग र खानपिनको पूर्ण रूपमा ख्याल गर्नुपर्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई देखिन्छन्। र यसमा चाहिँ तपाईँको करियरमा अत्यन्त उत्तम अवसरहरू प्राप्ति हुनेछ। अधुरो कामहरू बनेर जान सक्ने देखिन्छ। आर्थिक योजनाहरू बनेर जान सक्ने देखिन्छन्। बचत गर्ने सम्बन्धहरू लगभग लगभग बलियो हुन्छ र बचत गर्नमा पनि सफल बन्न सक्नुहुन्छ। अनावश्यक खर्च नगर्नुहोला, अनावश्यक तपाईँको कुनै लडाइँ झगडा नगर्नुहोला। परिवारको साथ सहयोगहरू प्राप्ति भएर कार्यस्थलमा जिम्मेवारीहरू बढेर वरिष्ठ अधिकारीहरूको मन जित्न सक्ने र व्यापारमा नयाँ ग्राहकहरू थपिन सक्ने सम्भावनाको योगहरू र पुरानो सम्पर्कबाट केही लाभ हुन सक्ने योगहरू वृष राशिलाई बनेका छन्। पुरानो सम्पर्कबाट लाभ हुन सक्छ र धैर्यता अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला र स्वास्थ्यमा विशेष सामान्यतः उतार चढावहरू आउन सक्छन्। निद्राको कमी रहन सक्छ र खानपिनमा चाहिँ विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन् र पाचन क्रियासँग सम्बन्धित केही समस्या देखिन सक्छन्। वृष राशिका व्यक्तिहरूलाई मानसिक तनावबाट पनि बच्नुपर्छ, किनकि यो ग्रहणले 100 वर्ष यताकै यो पूर्ण सूर्य ग्रहण छ। योग, ध्यान तपाईँको लागि मन्त्र जप अत्यन्त लाभदायक हुनेछ भने जस्तै नयाँ सिप सिक्नका लागि एउटा राम्रो अवसर यही दिनबाट तपाईँलाई प्राप्ति हुनेछ। अध्ययनमा बढी ध्यान दिनु पर्यो। प्रतियोगिता परीक्षा मेहनतको फलहरू अवश्य नै प्राप्ति हुनेछ। मेहनतसँग सम्बन्धित तपाईँको सम्बन्ध स्पष्ट रहनेछ भने दाम्पत्य जीवनमा खुसियाली तपाईँको जीवनमा आउँछ भने सन्तानबाट शुभ समाचारको प्राप्ति हुनेछ। घरको वातावरण सुध्रिनेछ भने नयाँ जीवनको योगहरू देखिन्छ र लगानीकर्ताहरूका लागि अलिकति होसियार भएर काम गर्नुपर्ने योगहरू देखेका छन्। सेयर बजार, स्टक मार्केट, जुवा तास, लोटो, लटरीमा यो दिन चाहिँ तपाईँको लागि घातक बन्न सक्छ। कानुनी विषयहरूमा सकारात्मक प्रगति हुनेछन्। यात्राको योजनाहरू निरन्तर अगाडि बढ्नेछ भने धार्मिक यात्राको अवसरहरू आउनेछ भने आध्यात्मिक धर्म कर्मप्रतिको रुचि बढेर जानेछ। शिव भक्तिमा मन लगाए भने तपाईँका जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू छन् यसका हटेर जानेछन्। सूर्य मन्त्र जप गर्नाले प्रेरणा मिल्नेछ। गुरुजनहरूको आशीर्वाद प्राप्ति हुनेछ। मित्रजनहरूबाट साथ सहयोगहरू प्राप्ति हुनेछ भने नयाँ परिचय उपयोगी बन्न सक्छन्। पुरानो विवादहरू समाधान भएर जानेछ। रिसलाई नियन्त्रण गर्नुहोला। बोलीमा मिठास अवसरहरू प्राप्ति हुनेछ भने सामाजिक प्रतिष्ठा तपाईँको यो बेलामा बढ्नेछ भने जस्तै गरी तपाईँको लागि कुनै प्रतिनिधि क्षमता, कुनै राजनीतिकमा, समाजसेवामा, कुनै आफ्नो जबमा या कुनै पनि काममा हुनुहुन्छ भने त्यो प्रतिभा आफूभित्र भएको गुणहरू देखाउन पाउनुहुनेछ। आत्मविश्वास बढ्छ र त्यसले चाहिँ नयाँ व्यापारको सुरुवात गर्ने जोसहरू, हिम्मतहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ र साझेदारी, स्पष्ट सम्झौताहरू आवश्यकता छन्, विचार गर्नुहोला। र यसै गरी विदेशसँग सम्बन्धित कामहरू यस दिनबाट तपाईँको अगाडि बढ्नेछ। भिसा प्रतिक्रियाहरूको प्रगति हुन सक्ने देखिन्छ र विभिन्न प्रविधिबाट धेरै लाभहरू लिन सक्नुहुन्छ। अनलाइन काममा सफलता मिल्न सक्ने भएको कारणले राम्रो देखिएको छ र आर्थिक अनुशासन आवश्यकता छ। तपाईँको अनावश्यक वाद विवाद योबाट टाढा रहनुहोला। समयमा व्यवस्थापन महत्त्वपूर्ण। घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक कार्यको सहभागिता हुन सक्ने योग र दान पुण्य इच्छा बढ्नेछ। तर ईर्ष्यालु व्यक्तिहरू शत्रुबाट समाधान रहनुहोला, किनकि पाइला पाइलामा शत्रुहरू देखेका छन्। र गोप्य योजनालाई धेरै लाइन नबताउनु होला, कुनै पनि कुराहरू गोप्य राखेर अगाडि बढिदिनु होला। र अर्को कुरामा चाहिँ आत्मा विश्लेषण तपाईँको यो समय हुन सक्छ। पुरानो गल्तीहरूलाई सच्याएर फेरि नयाँ अवसरबाट अगाडि बढ्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। सकारात्मक सोचले नै तपाईँको मेहनतको उचित प्रतिफल परिणाम भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नु पर्यो र स्वास्थ्य परीक्षण गराउनु उपयोगी हुनेछ। वृष राशिका व्यक्तिहरूलाई बिहानको दिनचर्यामा सुधार्न सक्ने, सूर्यलाई अर्घ दिने बानी, परिवारसँग समय बिताउनु भयो भने आमा बुबाको सम्मान गर्दा मानसिक शान्ति मिल्नेछ। घरको मर्मत सम्भार आदि तपाईँको लागि राम्रो रहनेछ भने सवारी साधन चलाउँदाखेरि एकदमै चोटपटक लाग्ने सम्भावनाको योगहरू छ। नयाँ वस्तु खरिद बिक्री, अनावश्यक ऋण लिनु त्यति राम्रो हुने छैन। खर्चको हिसाब किताब राख्दा लाभदायक बन्छ। यो ग्रहण समयको पछिको अवधिभित्र पनि खर्चको हिसाबले तपाईँलाई एकदमै उचित राख्नु, भविष्यको बचतका बारेमा सोच्नु, सृजनात्मक सोच बनाएर अगाडि बढ्नुपर्छ वृष राशिका व्यक्तिहरूलाई। र कला क्षेत्रमा सफलता मिल्नेछ, सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ, नयाँ मित्रहरूको प्राप्ति हुने र पुराना साथीहरूको लामो अवधिबाट छुट्टिएका साथीहरूसँगको भेटघाट हुने अवसरहरू प्राप्ति हुनेछ भने परिवारमा मेलमिलाप, कार्यक्षेत्र अन्य क्षेत्रमा विजय प्राप्ति र यो शुभ देखिन्छ भने स्वास्थ्य खानपिनको कारण तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, अत्याधिक तनावबाट बच्नुहोला, पर्याप्त पानी पिउनुहोला, निद्रा पुरा लिनुहोला, समयमा भोजन गर्नुहोला र सकारात्मक वातावरणमा बस्ने प्रयास गर्नु। सकारात्मक मान्छेको बिचमा बस्नुभयो भने तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल परिणाम सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ। भगवानप्रतिको विश्वास राखेर, धर्ममा आस्था राखेर यसले आत्मा सङ्केत, आत्मबललाई तपाईँलाई वृद्धि गर्नेछ भने शिव आराधना मानसिक शान्ति मिल्नेछ। सूर्य पूजाले, धार्मिक ग्रन्थको रुचिले र शुभ समाचार तपाईँलाई त्यसरी नै प्राप्ति हुनेछ। आफ्नो लक्ष्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। दीर्घकालीन योजनाहरू बनाउन उपयुक्त कर्मशील व्यक्तिले राम्रो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। स्वयं ठुलो ठुलो सफलता तपाईँलाई प्राप्ति हुनेछ। धैर्य, अनुशासन, सकारात्मक सोचले तपाईँको ग्रहणपछिको समय अझै फलदायक र अझै उन्नति प्रगति हुनेछ भने सूर्यग्रहणमा यो परम्परागत रूपमा तपाईँले गर्ने उपाय भनेको बिहानमा उठेर सूर्य स्नान गर्नुहोला, जौतिल राखेर सूर्यदेवलाई जल अर्पण गर्नुहोला। अनि त्यसपछि ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। त्यसपछि चाहिँ ओम नमः शिवाय मन्त्र, भगवान शिवको पूजा आराधना, शिवलिङ्गमा सेतो फुल चढाउनु या गहुँ, चामल, सेतो वस्तु दान गर्नु, गरिब तथा आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग गर्नु। यो ग्रहण पछिको समयमा स्नान गरिसकेपछि सफा वस्त्रहरू लगाएर जहाँ प्रत्यक्ष रूपमा ग्रहण देखिने परम्परा छ त्यसमा चाहिँ तपाईँले बाहिर नाङ्गो आँखाले नहेर्नुहोला। घरको मन्दिर सफा राख्नु, तुलसीको पिपलको पूजाहरू गरिदिनु, शुद्ध भोजन गर्नु। यो दिनमा पितृहरूको पूजा गर्नाले पनि पितृहरूको कृपा प्राप्ति हुनेछ। अनि सकारात्मक सोच राख्नु, माता पिताको आशीर्वाद लिनु, रिसलाई नियन्त्रण गर्नुहोला। अनि यो ग्रहण परम्परामा नगर्न भनिएका कार्यहरू जस्तै अनावश्यक वाद विवाद वृष राशिका व्यक्तिहरूलाई हतारमा ठुलो आर्थिक निर्णय नगर्नुहोला, जोखिम लगानी नगर्नुहोला, अत्याधिक रिस नगर्नुहोला, झुट बोल्ने, अरूलाई अपमान गर्ने व्यवहारहरू र नकारात्मक सोचमा डुबेर स्वास्थ्यसँग सम्बन्धित बाधाहरू नल्याउनुहोला र अत्याधिक यात्रा तपाईँको यो दिन हानिकार रहेको छ र अनावश्यक नभए सकेसम्म यात्रा नगर्नु। मदिरा, नसिला चिजहरू, अल्कोहलहरू, लसुन प्याजहरू, माछा मासुहरू नियमित रूपमा यी चिजहरूलाई बन्धन गर्नुहोला। र यो 2083 साल साउन 27 गतेबाट एनी 2026 अगस्त महिनाको 12 तारिकमा जुन ग्रहण लाग्दैछ, यो ग्रहणले चाहिँ नेपाल भारतमा प्रत्यक्ष रूपमा यसले देखिने परम्परा जुन छ हिन्दू परम्परा अनुसार यो सूतक लागू हुने व्यापक रूपमा चाहिँ यसले चाहिँ धेरै चिजलाई चाहिँ प्रभाव पार्न सक्ने भएको कारणले वृष राशिको जीवनमा अलिकति उतार चढावको जस्तो स्थितिहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दा वृष राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो बेलामा ग्रहणले अध्ययनमा छोटो यात्रा या भाइ बहिनीसँगको केही कुरालाई सिपलाई पनि प्रभाव पार्नेछ र यसमा चाहिँ तपाईँको नयाँ ज्ञान र लेखनका क्षेत्रमा केही राम्रो अवसरहरू प्रदान गर्न सक्छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म पूर्ण रूपमा उपस्थित हुनेछु। जय शम्भु। राशि लिइसकेको छु मैले 2083 साल साउन 27 गते लाग्ने जुन सूर्य ग्रहण छ, यो ग्रहणले चाहिँ मिथुन राशिका व्यक्तिहरूका लागि के कस्तो प्रभाव पार्नेछ त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो ग्रहण नेपाल भारतमा लाग्ने छैन र विभिन्न अन्य देशहरूमा यो लाग्दैछ ग्रहणहरू, जस्तै ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, यसै गरी तपाईँको यो विशेष गरेर केही उत्तरी क्षेत्रहरू युरोपका केही अधिकांश देशहरूमा जस्तै फ्रान्स, बेलायत र आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा यो विशेष गरेर ग्रहण लाग्दैछ र त्यहाँ बस्ने केही मानिसहरूका लागि यसले अलिकति नराम्रो प्रभाव पार्नेछ। यो पूर्ण सूर्यग्रहण 100 वर्ष यता लाग्दैछ र यो नेपाल, भारत, एसियाका अधिकांश देशहरूमा यो ग्रहण रहने छैन र यसको सूतककाल पनि मान्य हुने छैन। र जस्तै यो ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, अमेरिका आदि अफ्रिका देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन यी देशहरूमा चाहिँ विशेष गरेर सूतक लाग्नेछ र 9 घन्टा अगाडि ग्रहण लाग्नु अगाडि नै बार्नुपर्ने स्थिति छ। र मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि यो ग्रहणले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ समग्रमा म सम्पूर्ण जानकारीहरू के गर्ने र उपायको बारेमा पनि र के नगर्ने यो सम्पूर्ण जानकारीहरू लिएको छु। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। र मिथुन राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा नयाँ अवसरहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ तपाईँको लागि। र यो वर्षको दोस्रो अन्तिम सूर्यग्रहण हो र मिथुन राशिका व्यक्तिलाई शुभ साबित हुन सक्छ। यस अवधिमा तपाईँको अचानक आर्थिक लाभहरू, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, कुनै प्रबल सम्भावनाहरू, रोकिएको पैसा, फसेको पैसा, आम्दानीका नयाँ स्रोतहरू यसै दिनबाट तपाईँलाई प्राप्ति भएर नयाँ जागिर को लागि यदि बेरोजगार हुनुहुन्थ्यो भने प्राप्ति हुने, तपाईँको व्यापार व्यवसायमा यो समयले अत्यन्त साथ दिन सक्ने र हरेक क्षेत्रमा सुधार हुन सक्ने योगहरू अद्भुत राम्रो देखिएको छ। यद्यपि यो सूर्यग्रहणको प्रभावका कारणले तपाईँको कुनै पनि अरूसँग कुराकानी गर्दाखेरि या मनका कुराहरूलाई सेयर नगर्नु, समाधानी रहनु, अलिकति गोप्य तरिकाले गर्नु र आफ्नो शब्दहरूले धेरै समाधानी प्रयोग गर्नुपर्ने हुन्छ। रिसमा तपाईँले भन्नुभएका कुराहरूले तपाईँलाई सम्बन्धमा, काममा दुवैमा हानि पुर्याउन सक्ने सम्भावना भएको कारणले धैर्य राखेर अगाडि बढ्नुभयो भने, तपाईँको सोच विचारलाई परिवर्तन गर्नुभयो भने र बोल्दाखेरि सोच विचार गरेर बोल्नुभयो भने कुनै प्रकारको वाद विवादबाट तपाईँ बचेर, कानुनी वाद विवादबाट बचेर अगाडि बढ्नुभयो भने यो मिथुन राशिका व्यक्तिहरूलाई एकदमै राम्रो हुनेछ र आकस्मिक धन, सुख, समृद्धिको प्राप्ति यही दिनबाट हुनेछ भने आम्दानीका नयाँ स्रोत साधनहरू फेला पर्नेछन्, रोकिएको पैसाहरू प्राप्ति हुनेछ। आउनेवाला समय तपाईँको लागि शुभ रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय अन्य क्षेत्रहरूमा शुभ फल प्राप्ति भई पदोन्नति, जागिरको अवसरहरू देखा पर्नेछ भने यसै गरी जागिर गर्नेहरूका लागि, व्यापार गर्नेहरूका लागि, अन्य कुनै पनि काम गर्नेहरूका लागि विशेष अत्यन्त महत्त्वपूर्ण र सफलका योगहरू र नयाँ ग्राहकहरूसँग तपाईँ जोडिएर तपाईँको नेटवर्क ठुलो हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, किन भन्दाखेरि हरेक चिजको हिसाब किताब आवश्यकता हुन सक्छ। बचतलाई विशेष गरेर भगवानको लक्ष्मीको कृपा बढ्ने भएको कारणले गर्दाखेरि तपाईँको बचतमा प्रेरणा मिल्न सक्ने योगहरू रहेका छन्। लगानी गर्दा विवेकता पूर्ण रूपमा प्रयोग गर्नुहोला। जोखिमपूर्णता निर्णयहरू लिनबाट जोगिनुहोला, उपयुक्त हुनेछ। बोलीको प्रभावले धेरै बलियो हुन सक्छ र कठोर शब्दले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ। मधुर व्यवहारले सम्मान बढाउनेछ भने पारिवारिक जीवनमा साथ सहयोगहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। परिवारको साथ सहयोगहरू तपाईँको अत्यन्त महत्त्वपूर्ण रहेको छ मिथुन राशिका व्यक्तिहरूलाई र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि सुधार गर्नेछ। नयाँ साथीहरू, नयाँ इष्टमित्रहरू तपाईँका जीवनमा फेरि प्रवेश गर्नेछन् र पुरानो मित्रसँग पुनः सम्पर्क, लामो अवधिबाट छुट्टिएका साथीभाइहरूसँग पुनः मिलन हुन सक्ने योगहरू देखिएको छ। सामाजिक प्रतिष्ठाहरू बढ्नेछ, प्रतिनिधि क्षमताहरूको अवसर बढ्नेछ, आत्मविश्वास बढ्नेछ। नयाँ योजनाहरूमा तपाईँ सफल बन्न सक्नुहुन्छ र अधुरा कार्यहरू सम्पूर्ण पूर्ण हुनेछन्। सरकारी क्षेत्रमा प्रगति उन्नति हुनेछ भने कागजी काममा पनि समाधानी होसियार भएर अगाडि बढ्नुहोला। कानुनी विषयमा तपाईँको धेरै नै राहत मिल्न सक्ने देखिन्छ। विदेशसँग सम्बन्धित कार्यहरूमा तपाईँलाई राम्रो अवसर हुन सक्ने देखिन्छ। Multinational company, online offline digital मार्केटहरू, यस्तै गरी स्टक मार्केटहरू तपाईँको लागि धेरै राम्रो देखिएको छ भने सूर्यग्रहणले यो अवसर तपाईँको लागि खुसियाली, विभिन्न भिजा प्रतिक्रियाहरू विदेशमा बस्नेहरूका लागि, विदेशमा काम गर्नेहरूका लागि यो एकदमै शुभ देखिएको छ भने यसै गरी तपाईँको लागि कुनै पनि अध्ययनमा पनि रुचि बढ्न सक्छ। प्रतियोगिता परीक्षामा सफलता हुन सक्ने देखिन्छ। नयाँ सिप सिक्ने अवसरहरू, विभिन्न प्रविधिबाट काममा लाभ हुन सक्ने देखिन्छ। लेखन तथा सञ्चार विभिन्न क्षेत्रमा तपाईँको अनलाइन, अफलाइन, डिजिटल व्यापार व्यवसायबाट धेरै लाभ लिन सक्नुहुन्छ भने प्रेम सम्बन्धमा अत्यन्त मिठास र स्पष्टता प्राप्ति हुन सक्ने देखिन्छ भने दाम्पत्य जीवनमा सद्भाव महत्त्वपूर्ण रहनेछ भने सन्तानबाट शुभ समाचारको प्राप्ति यो सूर्य ग्रहण 2083 साल साउन 27 गते लाग्दाखेरि तपाईँको लागि धेरै चिजहरूको प्राप्ति र घरमा शुभ कार्यको चर्चाहरू आदि प्राप्ति, नयाँ कार्यमा सम्पत्ति किन्ने सोच विचारहरू, तपाईँको सवारी साधन खरिदको योजनाहरू बन्न सक्ने, स्वास्थ्यमा सामान्यतः उतार चढाव आउन सके भए पनि पाचन क्रिया प्रणालीमा ध्यान दिनुपर्ने योगहरू, स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने, घाँटी साससँग सम्बन्धित समस्याहरू हुन सक्छन्, निद्राको कमी हुन सक्ने सम्भावना छ। मानसिक तनावलाई कम गर्नका लागि ध्यान गर्नु उपयुक्त हुनेछ। योगबाट तपाईँको लाभ मिल्नेछ भने नियमित रूपमा पैदल यात्रा, बिहान छिटो उठ्ने, ब्रह्म मुहुर्तमा उठेर योगा ध्यान गर्ने, सूर्यनारायणलाई अर्घ चढाउने, शिव आराधना गर्ने, मानसिक शान्ति प्राप्ति भई आध्यात्मिक क्षेत्र धर्ममा रुचि बढ्नेछ। गुरुजनहरूको साथ सहयोगहरू र मातापिताको साथ सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् भने तपाईँको जीवनमा माता पिताको आशीर्वाद प्राप्ति हुनेछ। दान पुण्यहरू तपाईँको लागि सफलता हुन सक्ने देखिन्छ र दान पुण्य गर्ने अवसरहरू प्राप्ति हुनेछ। हरियो वस्तुको प्रयोग गर्दा शुभ रहनेछ। बुद्धिमान पूर्वक निर्णय लिँदाखेरि तपाईँको लागि शुभ रहनेछ भने बुद्धिमान वा निर्णयहरू हतारमा कुनै पनि सम्झौता नगर्नुहोला, रिसमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला, गोप्य योजनालाई कसैलाई नबताउनुहोला। यो सबैभन्दा ठुलो महामन्त्र रहनेछ तपाईँको लागि। र नकारात्मक सोचबाट टाढा बसेर समय व्यवस्थापन राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने नयाँ नयाँ परियोजनाहरू र योजना बनाउन सक्नुहुने र पुरानो गल्तीलाई सुधार गर्ने अवसरहरू र जीवनमा नयाँ दिशा प्राप्ति गर्न सक्ने योगहरू यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू यो हुनुहुन्छ यसका राशिका व्यक्तिहरू उहाँहरूलाई धेरै राम्रो छ र नयाँ जीवनको दिशा प्राप्ति हुनेछ। मिथुन राशिलाई धार्मिक कार्यमा रुचि बढ्न सक्छ र धर्म तीर्थयात्राहरू, घरको वातावरण शान्त रहनेछ, परिवारमा मेल मिलाप खुसी हुनेछ भने यो वाद विवादबाट कानुनी विषयबाट टाढा रहनुहोला। वरिष्ठ अधिकारीको मन जित्न सक्नुहुन्छ, कनिष्ठबाट साथ सहयोगहरू, आर्थिक अनुशासन बलियो रहनेछ भने भविष्यका लागि बचत हुन सक्ने, ऋण तिर्ने अवसरहरू तथा ब्याङ्किङ योजनाहरू लाभदायक हुन सक्छन् र सृजनात्मक क्षमताहरू कला सङ्गीत क्षेत्रहरूमा रहनुहुने श्रद्धालु भक्तजनहरू सामाजिक कार्यहरूमा सम्मान मिल्न सक्ने योगहरू रहेका छन् भने यसै गरी प्रतिष्ठा व्यक्तिसँगको भेटघाट, नयाँ सम्पर्क, जनसम्पर्क, तपाईँको उपयोगी धैर्यताले सफलता मिल्न सक्ने, कामको राम्रो प्रतिफल परिणाम र आत्मविश्वास बढ्न सक्ने योगहरू देखिएका छन् भने कठिन परिस्थितिमा पनि समाधान भेटाउन सक्नुहुनेछ भने यो निर्णय क्षमताले बलियो बनाउनेछ। आत्मविश्वास, जीवनशैली सुधार गर्न सकिने र शुद्ध भोजनले लाभदायक बनाउन सक्ने आध्यात्मिक समाधान, मानसिक शान्ति तपाईँलाई अवश्य नै प्राप्ति हुन सक्ने देखिन्छ र नयाँ लक्ष्य निर्धारित गर्न सक्नुहुन्छ। दीर्घकालीन योजनाहरू उपयुक्त हुन सक्ने देखिन्छ। संयम तथा सम्बन्ध बलियो हुनेछ भने विवेकतापूर्ण निर्णयले आर्थिक लाभहरू दिन सक्ने देखिन्छ। अनुशासन भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। धैर्य र सकारात्मक सोचले नै निरन्तर यो कर्मले ग्रहण पछिको समयमा अझै फलदायक उन्नति प्रगति हुनेछ भने यो सूर्यग्रहण अवधि भरिमा जति पनि यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ भगवान शिवको पूजा आराधना गर्नु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, ओम घिर्णी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नु, बिहानमा सूर्यलाई जल अर्पण गर्नु र आफ्नो क्षमता अनुसार गरिब वा आवश्यकता परेका व्यक्तिहरूलाई भोजन गराउनु होला र हरियो तरकारीहरू दान गरिदिनु होला। हरियो मुङ, हरियो फलफुल, हरियो वस्त्र दान गर्न सक्नुहुन्छ। योग ध्यान प्रार्थना गर्न सक्नुहुन्छ, शुद्ध भोजन गर्न सक्नुहुन्छ। मातापिताको आशीर्वाद, गुरुजनहरूको सम्मान, गाईलाई हरियो घाँस खुवाउनु, सम्भव भएमा पशुपन्छीहरूलाई दाना पानीहरू खुवाउनु, तुलसीको सेवा गर्नु र सकारात्मक सोच राखेर ग्रहणपछि तपाईँले जहाँ ग्रहण प्रत्यक्ष रूपमा देखिनेछ त्यो परम्परा स्नान गरी वस्त्रहरू, शुद्ध वस्त्र धारण गर्नुपर्छ। र यो सूर्यग्रहण परम्परागत अनुसार के नगर्ने भन्ने कुराहरूमा म तपाईँलाई जानकारी दिन्छु। यो मिथुन राशिको व्यक्तिहरूका लागि सूर्यग्रहणको समयमा अनावश्यक वाद विवाद नगर्नुहोला, रिसमा आएर बोलेर सम्बन्ध बिगार्ने कामहरू नगर्नुहोला, ठुलो आर्थिक जोखिमहरू नलिनुहोला, हतारमा कुनै पनि त्यस्तो कर्महरू नगर्नुहोला जुन तपाईँलाई पछि गएर असर गर्छ। हतारमा झुट बोल्ने, अशब्दको प्रयोग गर्ने, मदिरा, नसालु चिजहरू, अल्कोहलहरू यो सेवन नगर्नुहोला। स्वास्थ्यलाई तपाईँको विशेष ख्याल गर्नुपर्छ। र अर्को कुरा अनावश्यक यात्रा पनि नगर्नुहोला र नभएसम्म यात्रा नजानुहोला। नकारात्मक सोचमा नडुब्नु र आवेगमा आएर कुनै महत्त्वपूर्ण निर्णयहरू पनि नगर्नुहोला। यसले तपाईँको जीवनमा असर गर्न सक्ने सम्भावनाको योगहरू रहेको छ। र यो थियो मिथुन राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को राशि फेरि लिएर उपस्थित हुने नै छु, किन भन्दाखेरि 2083 साल साउन 27 गतेबाट जुन ग्रहण लाग्दैछ यो ग्रहणले चाहिँ विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू कर्कट राशिका लागि फेरि मैले भिडियो लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। 83 साल साउन 27 गते लाग्दै गरेको सूर्यग्रहणले कर्कट राशिका लागि के कस्तो प्रभाव पार्छ तपाईँको दैनिक जीवनमा र यस दिनबाट आउने शुभ अशुभ प्रभावहरू के कस्ता रहेका छन्, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई सम्पर्क गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर सुरुवात गर्न चाहन्छु। र यसै गरी 2083 साल साउन 27 गते लाग्ने सूर्य ग्रहण यो पूर्ण सूर्य ग्रहण रहेको छ। यो कुन कुन देशमा लाग्छ भन्दा नेपाल र भारतमा लाग्ने छैन। यो ग्रिनल्यान्ड, आइसल्यान्ड, यसै गरी स्पेन, रुस, रसिया, पोर्चुगल, यसै गरी ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुसका केही उत्तरी क्षेत्रहरूमा अनि त्यसपछि युरोप अधिकांश देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा विशेष गरेर लाग्नेछ र यो देशहरूमा सूतक पनि लाग्नेछ। र यसै गरी नेपाल भारतमा यसको सूतक लाग्यो पनि छैन र लाग्ने पनि छैन। यहाँ धर्म, कर्म, खाना पिना सम्पूर्ण बार्दा हुन्छ, यसलाई कुनै प्रकारको त्यस्तो नराम्रो प्रभाव रहने छैन भनेर शास्त्रमा प्रत्यक्ष रूपमा देखिएको छ।
र यसै कारणले गर्दाखेरि यो कर्कट राशिलाई के कस्तो प्रभाव पर्छ, म समग्रमा सम्पूर्ण जानकारीहरू अत्यन्तै महत्त्वपूर्ण 100वटा कुराहरू लिएर आएको छु र के गर्ने के नगर्ने यसको बारेमा पनि बताउने छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। करियरको हिसाबले कामको गति एकदमै सुस्त हुन सक्छ, अलिकति ढिलो हुन सक्छ कर्कट राशिका व्यक्तिहरूलाई। केही बाधाहरू र जिम्मेवारीहरू बढ्न सक्ने सम्भावनाका योगहरू र धैर्यको साथ काम गर्नुपर्ने व्यवस्थापन आउन सक्छ। वरिष्ठ अधिकारीसँगको सोच विचार गरेर बोल्नुपर्ने स्थिति देखिन्छ। कार्यक्षेत्रमा तपाईँको केही नयाँ चुनौतीहरू आउन सक्छन्, केही कामहरू अधुरा रहन सक्छन्, काम गर्दा बढी मेहनत गर्नुपर्ने योग छ। व्यापार व्यवसायका क्षेत्रमा खर्च बढ्न सक्छ। तपाईँको लागि नयाँ नयाँ साझेदारी गर्दाखेरि पार्टनर बिचमा अलिकति समाधानी होसियार भएर अगाडि बढ्नुपर्ने योगहरू छन्। प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको कुनै व्यक्तिसँग केही कुराहरू सिकेर अगाडि बढ्नुपर्ने हुन्छ, अनुभवबाट सिकेर अगाडि बढ्नुपर्ने योगहरू रहेका छन्। यो योजना सम्पोषण गर्नुपर्ने योगहरू देखिन्छ। निर्णयमा ढिलाइ हुन सक्छ, केही अवसरहरू छुट्न सक्छन्। अनुशासनले तपाईँलाई सफलता दिलाउन सक्ने योगहरू छन्। पुराना ग्राहकहरू तपाईँको सम्बन्ध भेटिन सक्ने देखिन्छ र यसमा चाहिँ तपाईँको नयाँ सिप सिक्दाखेरि दीर्घकालीन लाभहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने यसै गरी आर्थिक पक्षमा यो ग्रहले चाहिँ तपाईँको लागि सूर्यग्रहणले चाहिँ 2027 के अरे यो 83 सालको साउन 27 गते लाग्ने जुन ग्रहण छ, अनावश्यक खर्चबाट तपाईँ जोगिनु पर्यो, बजेट बनाएर खर्च गर्नु पर्यो, ठुलो लगानी सोच विचार गरेर गर्नु पर्यो, ऋण लिने दिने विषयमा समाधानी अपनाउनु पर्यो, आकस्मिक खर्चबाट तपाईँ जोगिनु पर्यो, बचतको पहिला प्राथमिकता ध्यान दिनु पर्यो र आर्थिक योजनामा पुनः सक्षम गर्न सक्ने कागजी कारोबारहरू जाँचेर मात्र हस्ताक्षर गर्नु पर्यो र ठगी वा भ्रमणको प्रस्तावबाट समाधान रहनुपर्ने हुन्छ र दीर्घकालिक लगानीमा धैर्य आवश्यकता हुन सक्छ। मानसिक तनाव बढ्न सक्छ, प्राप्त निद्रा लिन आवश्यकता छ, पाचन प्रणालीमा ध्यान दिनु पर्यो, रक्तचाप वा थकानको समस्याहरू देखा पर्न सक्छ। तपाईँलाई चाहिँ स्वास्थ्यको विषयमा नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन, मनलाई शान्त राख्ने, पानी प्रशस्त पिउने, समयमा भोजन गर्ने र स्वास्थ्यको परीक्षण गराउनु होला र काममा विशेष गरेर धेरै दबाब नदिनु होला र आराम गर्नुहोला। यसले तपाईँको जीवनमा राम्रो गर्न सक्ने सम्भावना छ। र यो परिवारसँगको सम्बन्धमा चाहिँ तपाईँको खुल्ला तरिकाले कुरा गरेर आफ्नो कुनै पनि कुराहरू परिवारमा नलुकाउनु होला र गलतफहमीबाट टाढा रहनुहोला र जीवनसाथीको भावना बुझ्ने प्रयास गर्नुहोला। सन्तानसँगको समय बिताउने अवसरहरू प्राप्ति हुनेछन्। माता पिताको सहयोगहरू तपाईँलाई प्राप्ति हुनेछ। घरको वातावरण शान्त राखेर अगाडि बढ्नु पर्यो, रिसलाई नियन्त्रण गर्नु पर्यो र अर्को कुरा पुरानो वाद विवादबाट तपाईँ पर बस्नु पर्यो। अर्को कुरामा चाहिँ आफन्तसँगको भेटघाट पुनः हुन सक्ने योगहरू रहेका छन् र क्षमाशील भएर तपाईँ सम्बन्धलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर देखिएको छ भने शिक्षाका क्षेत्रमा व्यक्तिगत जीवनमा तपाईँको अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतियोगिता परीक्षामा निरन्तर तपाईँको महत्त्वपूर्ण नयाँ ज्ञान हासिल गर्न सक्ने योगहरू छन्। अनुसन्धान सफलता प्राप्ति हुनेछ। आत्मविश्वास बिस्तारै बढ्दै जानेछ। सकारात्मक सोचले कठिनाई कम गर्न मद्दत गर्छ भने अन्य लक्ष्य तपाईँको निर्धारित गर्न सक्नुहुन्छ। यो समयमा तपाईँको व्यवस्थापन सुरक्षा तपाईँले गर्न सक्नुहुन्छ। आध्यात्मिक ज्ञान या अन्य धर्मप्रति तपाईँको रुचि बढ्नेछ भने आत्मविश्लेषण गर्ने, यो विश्लेषण गर्ने अत्यन्त समय उपयुक्त हुनेछ कर्कट राशिका व्यक्तिहरूलाई। र सामाजिक क्षेत्रमा सूर्यग्रहणले कर्कट राशिका व्यक्तिहरूलाई सामाजिक सम्मान कायम राख्न, बोलीमा संयमता अपनाउन, नयाँ मित्रहरू बन्ने, पुराना साथीभाइबाट सम्बन्ध सुध्रिन सक्ने, गोप्य कुरालाई चाहिँ धैर्य नबताउनु, किनकि तपाईँको कुनै पनि कुराहरू बाहिर लिक हुँदाखेरि तपाईँलाई समस्या आउन सक्ने देखिन्छ। सामाजिक कार्यक्रमहरूमा सहभागी हुन सक्ने देखिन्छ। सेवामा रुचि बढ्नेछ भने दान पुण्य गर्ने प्रेरणा तपाईँलाई एउटा अवसरहरू भगवानको कृपा आशीर्वादले प्राप्त हुन सक्ने देखिन्छ र प्रतिनिधि क्षमता, अवसरहरू, धैर्यता, सम्मान तपाईँलाई अवश्य नै प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। र धर्म कर्मप्रतिको क्षेत्रमा भगवान शिवको श्रद्धा भक्ति बढ्नेछ। सूर्य उपासना गर्नाले आत्मबल बढ्नेछ। मन्त्र जपले मानसिक शान्ति बढ्नेछ। ध्यान अभ्यास लाभदायक हुनेछ। धार्मिक स्थलमा तपाईँको भ्रमण गर्ने अवसरहरू र गुरुजनहरूको आशीर्वाद लाभदायक बन्नेछ र शुद्ध जीवनशैली अपनाउँदा राम्रो हुनेछ। र विशेष गरेर दयालु व्यवहारले नै मनमा शान्त दिन सक्ने देखिन्छ। सकारात्मक कर्मले तपाईँको ध्यान आकर्षित गर्न सक्छ। आध्यात्मिक विकासको अवसरहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र ग्रहणपछिको समयमा कामको गति बिस्तारै सुध्रिन सक्छ। आर्थिक अवस्थाहरू स्थिर बन्दै जानेछ। आत्मविश्वास पूर्ण रूपमा बढ्नेछ। नयाँ घर, नयाँ अवसरहरू तपाईँलाई देखा पर्नेछ र पुरानो समस्याहरू पनि समाधान हुन थाल्नेछ कर्कट राशिका व्यक्तिलाई। र परिवारमा केही खुसीको वातावरण यो ग्रहणपछि आउन सक्ने देखिन्छ र अधुरो योजनापछिको अगाडि बढ्न सक्नुहुनेछ। करियरमा नयाँ सम्भावना खुल्न सक्छन्। स्वास्थ्यमा सुधार आउन सक्छ र मानसिक स्पष्टमा बढ्न सक्छ। सकारात्मक सोचले तपाईँलाई लाभ दिलाउनेछ। सही निर्णयले भविष्यमा सुधार गर्ने अवसर र यो समयले ठूलो समस्याबाट टार्न सक्छ र अनुभवले परिपक्वता बढाउने र तपाईँको धैर्य सफलता दिलाउन सक्ने देखिन्छ। इमान्दारीबाट तपाईँको सम्मान बढ्नेछ र निरन्तर यो प्रयासले तपाईँको जीवनमा ठुलो सफलताहरू, नयाँ सम्बन्ध लाभदायकहरू, समयको सही उपयोग गर्न सकिने, आत्मबल बलियो बन्न सक्ने, कठिनाई, नयाँ शिक्षा प्राप्त गर्न सक्नुहुन्छ र दीर्घकालीन योजनाहरू उपयुक्त बन्न सक्छन् र परिवारको साथ सहयोगले तपाईँको आत्मविश्वास बढेर तपाईँ चाहिँ अगाडि बढेर कर्मशील भएर सबैभन्दा ठुलो उपाय तपाईँको जीवनमा बन्न सक्छ। विवेक, धैर्यता, सकारात्मक सोचले ग्रहण पछिको समयमा प्रगतिको सहयोगहरू पुर्याउने कामहरू गर्नेछ र यसका कारणले आउनेवाला समयमा तपाईँको जे जस्तो भए पनि ग्रहण पछिको समयमा राम्रो छ। समय सूर्यग्रहणको समयमा के गर्ने भन्दा भगवान शिवको पूजा गर्ने, आराधना गर्ने, ओम नमः शिवाय 108 पटक मन्त्र जप गर्ने, ओम घृणी सूर्य नारायणाय नमः मन्त्र, ध्यान, योगा, मनलाई शान्त राखेर शुद्ध भोजन ग्रहण गर्ने तथा गरिब तथा आवश्यकता परेकालाई दान गर्नुहोला, मातापिताको आशीर्वाद लिनुहोला र पशुपन्छीलाई तपाईँले दाना पानी विशेष गरेर राखिदिनु भयो भने तपाईँका सबै दोषहरू हटेर जानेछन्। वृक्षारोपण, वातावरण संरक्षण कार्यहरू, ग्रहणको भोलिपल्ट उदाउँदो सूर्यलाई जल अर्पण गरिदिँदा अझ राम्रो हुनेछ तपाईँको लागि। र ग्रहणको समयमा के नगर्ने भन्दाखेरि तपाईँले रिस आवेगमा आएर निर्णय कुनै पनि नगर्नुहोला। कर्कट राशिले ठुलो लगानी पनि त्यसमा नगर्नुहोला। कसैको ललमा लागेर ऋण लिने दिने कामहरू, कसैले पैसा माग्यो भने यो काम गर्दै नगर्नुहोला र झगडा गर्ने कामहरू नगर्नुहोला, अशब्द प्रयोग नगर्नुहोला र अनावश्यक यात्रा पनि नगर्नुहोला। अनावश्यक नभएसम्म तपाईँ यात्रामा निस्कँदै ननिस्कनुहोला। स्वास्थ्यको कुराहरू विशेष ख्याल गर्नुहोला र अत्याधिक तनाव नलिनुहोला। नकारात्मक सोचमा तपाईँ नअड्किनुहोला। जोखिमपूर्णता कारोबार गर्दै नगर्नुहोला, किन भन्दाखेरि तपाईँको यसले अप्ठ्यारो पार्छ। र कर्कट राशिका व्यक्तिहरूलाई उदाउँदो सूर्यलाई जल अर्पण गर्ने, यसले ऊर्जा, आत्मबल, प्राकृतिक बिहानको जलले चाहिँ आत्म अनुशासन र एउटा नयाँ ऊर्जा भरिदिनेछ र दिनप्रतिको सकारात्मक ऊर्जा हुनेछ। ओम घिर्नी सूर्य नारायण मन्त्र, ओम शिवाय नमः मन्त्र, गौँ चामल आदि दान गर्ने, ध्यान प्राणायाम गर्नाले तपाईँको जति पनि तनाव छ त्यसलाई चाहिँ अन्त गरेर एकाग्रता बढाउने र वैज्ञानिक रूपमा पनि यो अत्यन्त उपलब्धि चिज हो र यसले सूर्यग्रहणपछि तपाईँको अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। र धैर्य, आर्थिक क्षेत्रमा समाधानी, मानसिक सन्तुलन, सकारात्मक व्यवहार गर्दाखेरि तपाईँको जीवनमा अद्भुत राम्रो प्रतिफल परिणामहरू यहाँहरूले अवश्य नै प्राप्ति गर्नुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यो भिडियो कस्तो लाग्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव। 2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहणले सिंह राशिका व्यक्तिहरूलाई के कस्तो प्रभाव पार्छ आउनेवाला समयमा, यसको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यो ग्रहण कुन कुन देशमा लाग्दैछ भन्दाखेरि मैले यसको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। यो भारत, नेपालमा यो ग्रहण छैन र सूतककाल पनि मान्ने छैन। यो रातिमा लाग्नेछ यो ग्रहण। यो ग्रहण लाग्ने भनेको तपाईँको ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल र यसै गरी युरोपका केही देशहरू, अमेरिका, पश्चिम अफ्रिका आदि देशहरू अधिकांश देशमा, यसै गरी ग्रिनल्यान्ड यो भइहाल्यो र यसै गरी तपाईँको युरोपका केही जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन तथा उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा यो विशेष गरेर ग्रहण लाग्नेछ र विशेष गरेर राशिलाई भने यसले प्रभाव पार्नेछ। र सिंह राशिका व्यक्तिहरूले के के कुरामा समाधानी अपनाउनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यो ग्रहण कस्तो छ, यसका बारेमा मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खला मैले हजुरहरूको माझमा लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूका लागि यो ग्रहण कालमा चाहिँ तपाईँको यो अन्तिम सालको 2026 को अन्तिम सूर्यग्रहण हो। सिंह राशिका व्यक्तिलाई धेरै नै अनुकूल मान्न सकिँदैन, किनकि धेरै प्रकारको अप्ठ्यारो परिस्थितिहरू यो अवधिमा तपाईँको समस्याहरू बढ्न सक्छ, मानसिक तनाव बढ्न सक्छ, तपाईँको जान जानी तपाईँको अन्जानमा केही मामिलामा तपाईँ गलत ठाउँमा प्रवेश गर्न सक्नुहुनेछ। यस्तो अवस्थामा तपाईँलाई मानसिक तनावका साथसाथै आर्थिक शारीरिक कष्टहरूको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। यी व्यक्तिहरूले तपाईँको कुनैले पैसासँग सम्बन्धित मामिलामा समाधानी होसियार रहनुपर्छ सिंह राशिका व्यक्तिहरूका लागि। र किनभने अचानक तपाईँको एकपछि अर्को खर्चको सामना गर्नुपर्ने, साथसाथै तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्ने, गलत कार्यबाट जोगिनुपर्ने। यदि तपाईँ कुनै स्वास्थ्य समस्यामा पीडित हुनुहुन्छ भने तपाईँको रोगहरू अलि बिग्रन सक्ने सम्भावनाको योगहरू र यस्तो अवस्थामा तपाईँलाई सन्तुलन दिनचर्या अपनाउनु पर्नेछ। धेरै ख्याल गर्नुपर्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। किन भन्दाखेरि यो समय तपाईँको सोच सम्झेर विचार गर्नुपर्ने समयको योगहरू सिंह राशिका व्यक्तिहरूलाई देखिन्छ। सिंह राशिका व्यक्तिलाई धेरै प्रकारको जिम्मेवारीहरू बढ्छ, तनाव बढ्छ, काम बढ्छ, कर्मक्षेत्र कार्यक्षेत्रमा धैर्य आवश्यकता राख्नुपर्नेछ। वरिष्ठ अधिकारीसँगको संयमित तपाईँले व्यवहारमा संयमता अपनाउनु पर्ने योगहरू छन्। किन भन्दाखेरि नयाँ परियोजनामा चुनौती आउन सक्छ, तपाईँलाई बाधा आउन सक्छ, पुरानो कामहरू पुरा गर्न बढी समय लाग्न सक्छ, सङ्घर्ष हुन सक्छ। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा धेरै गाह्रो अप्ठ्यारो परिस्थितिको योगहरू छ। पदोन्नतिको सम्भावना रहे तापनि मेहनत धेरै गर्नुपर्नेछ, धेरै सङ्घर्ष गर्नुपर्नेछ। यहाँ झुटा आरोपहरू लाग्ने, फस्ने, विभिन्न वाद विवादहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दा व्यापार व्यवसायमा प्रतिस्पर्धामा तपाईँको लागि बढ्ने योगहरू छन्। साझेदारी स्पष्ट सम्झौता गरेर मात्रै काम गर्नुहोला। हतारमा आएर कसैको ललमा लागेर कुनै निर्णय नगर्नुहोला। नयाँ ग्राहकहरू प्राप्त हुनेछन्, फेरि पनि कार्यक्षेत्रमा छवि जोगाउन ध्यान दिनुपर्छ। तपाईँलाई झुटा आरोप आँचहरू लाग्ने योगहरू बढी देखिएका छन् र निर्णय गर्दाखेरि या कुनै तथ्यको राम्रो त्यसको प्रुफ नपारिकन तपाईँले कुनै पनि काम नगर्नुहोला। सहकर्मीसँगको सहकार्य बढाउन सक्नुहुन्छ। होसियारसँग अनावश्यक वाद विवाद मुद्दा मामिला कोर्ट केचारी तपाईँको लागि राम्रो छैन र यसमा चाहिँ कुनै पनि प्रतिनिधि प्रदर्शन गर्ने अवसरहरू यहाँ आउन सक्छन्, तपाईँलाई अरूले फसाइदिन सक्छ। अनुभवले नै भविष्यका फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ र धेरै बुद्धिको प्रयोग गर्नुपर्नेछ। अब आर्थिक क्षेत्रमा सिंह राशिका लागि यो जुन ग्रहण छ 2083 साल साउन 27 गते लाग्ने ग्रहणले आकस्मिक खर्चहरू तपाईँको धन बचतमा कठिन हुनसक्छ, ठुलो धनराशि खर्च हुनसक्छ। बजेट बनाएर खर्च गर्ने उपयुक्त होला तपाईँको लागि र ठुलो लगानीमा हतार नगर्नुहोला, किनकि यो ग्रहण पछिको समयमा सिंह राशिलाई त्यति राम्रो छैन र यो ग्रहण विशेष गरेर तपाईँको बचतलाई प्राथमिकता दिनु पर्यो र ऋण लिने दिने विषयमा पनि होसियार समाधानी अपनाउनु पर्छ। पुरानो कुनै बग्ता उठ्ने या सम्भावना, आर्थिक अनुशासन आवश्यकता छ। कर, कागजी प्रतिक्रियाहरू तपाईँको जोखिमपूर्ण त कारोबारहरूबाट बच्नुपर्ने स्थिति छ। दीर्घकालीन वित्तीय योजनाहरू तपाईँको लागि बनाएर अगाडि बढ्नुपर्ने योगहरू छन्, किनकि यसले स्वास्थ्यमा मानसिक तनावहरू प्राप्त आराम गर्नुपर्ने आवश्यकता देखिएको छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, निद्रा पुरा लिनुपर्छ। पाचनसँग सम्बन्धित समस्या आउन सक्छ, रक्तचाप, थकान बाधाहरू हुन सक्छन्। सन्तुलन आहार लिनुहोला, पर्याप्त पानी पिउनुहोला, नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोला, यो उपयोगी बन्न सक्छ। पुरानो स्वास्थ्य समस्या डाक्टरसँग सल्लाह सुझाव यसको विशेष गरेर पालना गर्नुहोला। परिवारसँगको सम्बन्ध बढाउने, जीवनसाथीको भावना बुझेर बुझ्ने प्रयास गर्नु पर्यो। यहाँ लडाइँ झगडा परिवारमा गर्नु भएन। सन्तानसँगको समय बिताउनु पर्यो, लाभदायक हुन सक्छ। माता पिताको सम्मान गर्नु, घरमा शान्तिको वातावरण कायम राख्नु र सानो कुरामा वाद विवाद नगर्नु। आफन्तजनसँगको तपाईँले कुनै पनि झगडा, मनमुटाव अनि त्यसपछि लडाइँ, आफ्ना मनका कुराहरू यी नखल्नु होला र पुरानो मित्रसँग सम्पर्कमा जोडिन सक्ने योगहरू विशेष गरेर बनेका छन् र यसै गरी क्षमाशील व्यवहार तपाईँको राम्रो बन्न सक्छ र विश्वास कायम राखेर अगाडि बढ्नुहोला। शिक्षामा, व्यक्तिगत जीवनमा, विकासमा, अध्ययनमा एकाग्रता बढाउने प्रयास गर्नु पर्यो। यसमा तपाईँलाई अप्ठ्यारो हुन सक्छ। नयाँ सिप सिक्ने अवसर आए पनि तपाईँले धैर्य गर्नु पर्यो। प्रतियोगिता परीक्षाका लागि निरन्तर तपाईँको लागि अभ्यास गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आत्मविश्वास बिस्तारै बढाउनु पर्यो र यो समयमा तपाईँको व्यवस्थापन गर्न सुधार गर्नुपर्छ र आत्मविश्लेषण गर्ने अवसरहरू, नयाँ लक्ष्यहरू निर्धारित, तपाईँको सृजनात्मक सोच बढ्न सक्छन्, प्रतिनिधि क्षमता विकास हुन सक्छ र सकारात्मक सोचले नै चुनौतीको सामना गर्नुपर्ने योगहरू छन्। सामाजिक जीवन प्रतिष्ठा कायम राखेर सार्वजनिक जीवन कार्यक्रममा सम्मान मिल्न सक्ने योगहरू छ र नयाँ व्यक्तिसँगको परिचय, सामाजिक सञ्जाल नियमित रूपमा अभिव्यक्तको उपयोगीहरू र यसै गरी अरूको अभिव्यक्त विवादमा अनावश्यक रूपमा नपर्नुहोला र सहयोगी व्यवहारले राम्रो छवि बनाउन सक्छ र सेवा कार्यमा सहभागी हुन सक्नुहुन्छ। दान पुण्य रुचि बढ्न सक्छ। प्रेरणादायक व्यक्तिहरूले भेट गर्ने अवसर र समाजमा एक प्रकारको सकारात्मक योगदान पुग्न सक्ने योगहरू रहेका छन्। र आध्यात्मिक पक्षमा सूर्य भगवानको उपासना गर्नुहोला, भगवान शिवको आराधना गर्नुहोला, सूर्य अष्टमको पाठहरू गर्नुहोला र यो परम्परा पालन गर्दाखेरि तपाईँको लागि जीवनमा पनि राम्रो गर्न सक्छ। ओम घृण्य सूर्याय नमः, ओम नमः शिवाय नमः यो मन्त्रले शान्त मनलाई राख्नेछ भने ध्यान योगा उपयोगी रहनेछ। शुद्ध भोजन, शुद्ध जीवनशैली तपाईँको प्रेरणा मिल्ने र धार्मिक ग्रन्थ अनुसार अध्ययनमा रुचि बढ्न सक्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई र धार्मिक ग्रन्थमा तपाईँको लागि शुभ रहने र गुरुको आशीर्वादले तपाईँलाई राम्रो रहन सक्ने देखिन्छ। आत्मबल बढाउनेछ भने ग्रहण पछिको समयमा काममा क्रमशः सुधार आउन सक्छ। आर्थिक अवस्थाहरू सुधार हुन थाल्छन्, आत्मविश्वास बढ्नेछ, नयाँ अवसरहरू देखा पर्नेछन्, पुरानो समस्या समाधानतिर अगाडि बढ्न सक्छ र परिवारका मेलमिलापहरू बढ्न सक्छन्, स्वास्थ्यमा सुधार हुनेछ, योजना कार्यान्वयनमा सहज हुन सक्ने र सकारात्मक सोचले तपाईँको लागि सफलता दिलाउन सक्ने योगहरू देखिएका छन् र धैर्यताको फल प्राप्ति हुने, अनुशासनले दीर्घकालीन लाभहरू निरन्तर काममा उपयुक्त राख्नु र यसै गरी अनुभव परिपक्व निर्णय गर्दा मद्दत लिने र प्रतिष्ठापूर्ण बलियो हुन सक्छ र नयाँ सम्पर्क लाभदायक बन्न सक्छन्। आत्म अनुशासन बढ्न सक्छ। समयको सही उपयोगी हुँदाखेरि तपाईँको जिम्मेवारी, सफलता, प्रतिनिधि विश्वास बढ्न सक्छ। दीर्घकालीन योजनाहरू उपयुक्त बन्न सक्छन् र परिवारको साथले मनोबल बढ्न सक्छ। तपाईँको लागि आर्थिक अनुशासनले भविष्य सुरक्षित बनाउन मद्दत गर्न सक्छ। कठिनाइबाट नयाँ अनुभव प्राप्त हुन सक्छ। विवेकपूर्ण निर्णयले जोखिम कम गर्न सक्छ र धेरै सकारात्मक सोच, निरन्तर प्रयासले ग्रहणपछि समय अझ सफल बनाउन सक्ने दोहोरो योगहरू देखिएका छन्। अब यो ग्रहणको समयमा के गर्ने त भन्दा सिंह राशिका व्यक्तिले भगवान श्री सूर्यनारायणको पूजा, शिवजीको पूजा, आराधना, सूर्य अष्टकम पाठ गर्नु, आदित्य हृदयको पाठ गर्नु, ओम घिर्णी सूर्यनारायणाय नमः मन्त्र जप गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, ध्यान, प्राणायाम, योग, शुद्ध भोजन गर्नु, गरिब वा आवश्यकता परेकालाई दान गर्नु, मातापिताको आशीर्वाद लिनु, पशु पन्छीहरूलाई तपाईँले दाना पानीहरूको व्यवस्थापन गरिदिनु। ग्रहणपछि नुहाइधुवाइ गरेर सूर्य भगवानलाई जल चढाउनु भयो भने धेरै राम्रो हुन्छ हजुरका लागि। र ग्रहणको समयमा के नगर्ने भन्दा तपाईँले चाहिँ रिसमा कुनै पनि निर्णय नगर्नु, अनावश्यक रूपमा अरूको वाद विवादमा नपर्नुहोला, ठुलो आर्थिक जोखिम नलिनुहोला, बिना अध्ययन लगानी गर्दै नगर्नुहोला र यसै गरी झगडा, अशब्द, कटु व्यवहार, स्वास्थ्यलाई समस्यालाई चाहिँ अनदेख गर्ने, अत्याधिक तनाव लिने, नकारात्मक सोचमा नअड्किनु, मदिरा, नसालु चिजहरू, माछा मासु, अनावश्यक यात्राहरू तपाईँको लागि हानिकारक छ। र यो सूर्य अष्टकम पाठ गर्नाले, तपाईँको स्तुति गर्नाले यो परमकर्ता विश्वास अनुसार आत्मबल र अनुशासन बढ्नेछ। सूर्यदेवलाई जल चढाउनु होला, ओम घिर्णी सूर्य नारायण मन्त्र जप गर्नुहोला। यसले तपाईँको जीवनलाई धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। म अर्को राशि कन्या राशि लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यहाँहरूको लागि जय। अर्को राशि मैले कन्या राशि लिएको छु। 2083 साल साउन 27 गते लाग्दैछ सूर्य ग्रहण। यो 2026 को अन्तिम सूर्य ग्रहण हो र दोस्रो ग्रहण हो र यो ग्रहणले कन्या राशिका लागि तपाईँको प्रत्येक जीवनमा के कस्तो प्रभाव पार्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ र के गर्ने के नगर्ने उपायको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएको छु। र यो ग्रहण विशेष गरेर नेपाल र भारतमा छैन, भ्रममा नरहनुहोला। यो राति ग्रहण लाग्ने हो। यो ग्रहण भनेको ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, उत्तर अमेरिका, पश्चिम अमेरिका, पश्चिमी अफ्रिका देशहरू अधिकांश रूपमा यो देखिनेछ। भारत नेपालमा यो ग्रहण छैन। यसै गरी यसले जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन तथा उत्तर अमेरिका, अफ्रिका आदि यी भागहरूमा यो ग्रहणको प्रभाव विशेष गरेर 100 वर्ष यताकै पूर्ण ग्रहण रहेको छ, एकदमै पूर्ण सूर्य ग्रहण रहेको छ। यस्तो अवस्थामा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई यो सूर्य ग्रहण दुई नवपञ्चक योगहरू बनेका छन्। दुनियाँकै सर्वश्रेष्ठ, दुनियाँकै अरबपति राशिभित्र पर्नेछ कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि जीवनमा समस्या पनि आउन सक्छन्, बाधा पनि आउन सक्छन्, तर अचानक ठुलो धन राशि सम्पत्ति प्राप्ति यस समयमा तपाईँले आफ्नो काम, व्यक्तिगत जीवन, सानातिना समस्याहरू समाधान गर्ने, सामना गर्नुपर्ने दुवै हुन सक्छ। उतार चढावको स्थिति पनि देखिएको छ। यी जातकहरूले बोल्दाखेरि बोलीमा विशेष संयमता अपनाउनुपर्छ, किनभने तपाईँले भन्नुभएको कुनै पनि कुराले गलतफहमी, उल्टो अर्थ लगाइदिन सक्छ, निम्ताउन सक्छ। आर्थिक मामिलामा दबाव, अप्ठ्यारो परिस्थिति, आफूलाई नियन्त्रण गर्नुपर्ने, साथसाथै यो समयमा लगानी गर्दा पैसा लेनदेनको कारोबारमा हतारमा निर्णयबाट बचिनुपर्छ, जोगिनुपर्छ, धैर्य र समझदारी अपनाएर काम गर्नुपर्छ, किन भन्दाखेरि तपाईँको जीवनमा समस्या राम्रोसँग पार गर्न सक्षम हुनुहुनेछ भनेर देखिएको छ। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ, ग्रह स्वस्ति शान्तिकै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै अब कन्या राशिको बारेमा मैले चर्चा गर्दैछु। कन्या राशि 2083 साल साउन 27 गतेबाट यो 2026 को अगस्त महिनामा तपाईँको लाग्ने यो सूर्यग्रहण अन्तिम सूर्यग्रहण, सालको अन्तिम सूर्यग्रहण हो। कार्यक्षेत्रमा जिम्मेवारी बढेर जानेछन्। नयाँ परियोजना बढी मेहनत गर्नुपर्नेछ। वरिष्ठ अधिकारीको सँग तपाईँ लडाइँ झगडा गर्नु भएन, एकदमै मित्रता राखेर अगाडि बढ्नुपर्ने हुन्छ। सहकर्मीसँगको सामान्यता तपाईँको एकदमै मेलमिलाप आवश्यकता छ। कुनै पनि काममा ढिलो हुने भएका कारणले आत्तिएर, हतारिएर, अरूको कुरामा लागेर तपाईँले यो कुराहरू बिगार्ने कोसिस गर्नु भएन, लाभदायक बन्छ। पुराना अधुरा कामहरू पुरा गर्ने अवसरहरू प्राप्ति हुनेछ। नयाँ सिप सिक्ने मौकाहरू पाउन सक्नुहुन्छ। व्यवसायमा प्रतिस्पर्धाहरू बढ्न सक्छन्। ग्राहकहरूसँग स्पष्ट रूपमा चाहिँ तपाईँको लागि आवश्यकता छ कि साझेदारी, लिखित सम्झौताहरू गर्नु या अनावश्यक वाद विवादबाट टाढा रहनु। योजनाबद्ध रूपमा काम गर्दा सफलता मिल्न सक्ने देखिन्छ। समय व्यवस्थापन महत्त्वपूर्ण हुनेछ भने नयाँ नयाँ जिम्मेवारीहरूको अनुभव बढ्न सक्छन्। दीर्घकालीन योजनाहरू, करियर योजनाहरू बढाउन सक्ने स्थिति देखिएको छ। खर्च बढ्छ, बजेट बनाएर अगाडि बढ्नुहोला। ठुलो लगानीमा हतार नगर्नुहोला। कन्या राशिका व्यक्तिहरूले ऋण लिने दिने विषयमा एकदमै सावधानी अपनाउनु पर्नेछ। बचतलाई प्राथमिकता दिनु पर्यो। आकस्मिक खर्चको तयारी विशेष गरेर ब्याङ्क कागजहरू राम्रोसँग जाँच गरेर जोखिम कारोबारबाट बच्नु पर्यो र आर्थिक अनुशासनले भविष्यलाई सुरक्षित बनाउन सक्ने, परिवारसँग आर्थिक योजना सफल बन्न सक्ने, गर्न सक्ने योगहरू देखिएका छन्। मानसिक तनाव धेरै रहन्छ, निद्रा कम रहन्छ, पाचन क्रियामा समस्या रहन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। योगा, ध्यान, मेडिटेसनले उपयोग हुनेछ। समयमा भोजन गर्नुहोला र पानी प्रशस्त पिउनुहोला। पुरानो स्वास्थ्य समस्या भए पनि नियमित रूपमा उपचार गर्दा आँखा टाउको दुखाइ ध्यान दिनुपर्ने योगहरू छन्। अत्याधिक कामको बोझका कारणले पनि तपाईँलाई समस्या बढ्न सक्छ। यसका कारणले परिवारसँग धैर्यतापूर्वक विशेष गरेर संवाद गर्नु पर्यो। जीवनसाथीसँगको विश्वास कायम राख्नु पर्यो। सन्तानको शिक्षामा ध्यान दिनु पर्यो। माता पिता सम्मान गर्नुहोला र आफन्तजनसँगको गलतफहमी हट्छ र बोलीमा मिठास रहन्छ र सानो कुरालाई ठुलो बनाउने, परिवारको सहयोगहरू लिने र यसमा चाहिँ पुराना साथीसँग पुनः भेट हुन सक्ने सम्भावनाको योगहरू पनि तपाईँको जीवनमा देखिन्छ। सम्बन्ध पारदर्शिता एकदमै आवश्यकता छ। यहाँ आएर कुनै पनि आफ्ना कुराहरू खोल्ने, अरूलाई बताउने, नराम्रो काममा अगाडि बढ्ने यो कार्यहरू गर्नु हुँदैन। र शिक्षा क्षेत्रमा यो ग्रहणको समय, ग्रहण पछिको समयमा कन्या राशिका व्यक्तिलाई अध्ययनमा एकाग्रता बढाउनु पर्यो। नयाँ विषय सिक्ने अवसरहरू पाउन सक्नुहुन्छ। प्रतियोगिता परीक्षा मेहनतको फल मिल्न सक्ने देखिन्छ। अनुसन्धानमा रुचि बढ्न सक्छ। लेखन तथा विश्लेषण कार्यमा सफलता मिल्न सक्ने, स्मरण शक्तिमा सुधार अभ्यास गर्नुभयो भने, समयको सदुपयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ र आत्मविश्वास बढ्न सक्छ। गुरुजनहरूबाट मार्गदर्शन मिल्न सक्छ। तपाईँलाई अगाडि बढ्नुभयो भने नयाँ प्रमाणपत्रहरू, तालिमहरू लाभदायक हुन्छ तपाईँको लागि। कन्या राशिका व्यक्तिहरूलाई सामाजिक जीवनमा यो ग्रहणले कस्तो प्रभाव पार्छ भन्दा सामाजिक प्रतिष्ठा कायम रहन सक्छ। नयाँ परिचयहरू उपयोगी बन्न सक्छन्। सेवा कार्यमा सहभागी रहन सक्नुहुन्छ। दान पुण्य प्रेरणा मिल्न सक्ने, सामाजिक कार्यमा सम्मान प्राप्त हुन सक्ने। गोप्य कुरालाई कसैलाई नबताउनु होला, किनकि यो बेलामा तपाईँले बताउनु भयो भने एकदमै अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। आलोचना धैर्यतापूर्वक स्वीकार गरेर अगाडि बढ्नु पर्यो। अर्को कुरा चाहिँ सकारात्मक व्यवहारले तपाईँलाई लोकप्रियता बढाउँछ। अरूको व्यक्तिगत जीवनमा वाद विवादमा नपर्नु होला र सहयोग उपयोगले तपाईँलाई राम्रो बनाउन सक्छ। भगवान शिवको आराधना गर्ने, सूर्य उपासना गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने र यसै गरी तपाईँको लागि शुद्ध भोजन र प्रेरणा अपनाउनु अनि धार्मिक कुनै ग्रन्थहरूमा रुचि राखेर अगाडि बढ्नु, गुरुजनको आशीर्वाद लिनु र आत्मा अनुशासन बढाएर सकारात्मक सोचले मानसिक शान्तिले काम गर्यो भने यो कन्या राशिका व्यक्तिहरूलाई धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। ग्रहणपछिको समयमा तपाईँको विभिन्न क्षेत्रमा सुधार हुनेछ। आर्थिक स्थिति राम्रो बन्दै जानेछ। नयाँ अवसरहरू प्राप्ति हुनेछ। आत्मविश्वास बढ्नेछ। पुराना समस्या समाधान हुन थाल्नेछन्। परिवारमा मेल मिलाप बढ्नेछ। स्वास्थ्यमा सुधार हुनेछ। नयाँ योजनामा सफल हुनेछ। धैर्यताको राम्रो सफलता प्राप्ति र समयको सही सदुपयोगले, अनुभवले परिपक्वता तपाईँको जीवनमा धेरै राम्रो जिम्मेवारीहरू सफलता पुरा गर्न सक्ने र प्रतिष्ठा दीर्घकालीन योजनाहरू उपयुक्त हुनेछन्। आर्थिक अनुशासनले लाभ दिन सक्छ। सृजनात्मक सोच विचार, नयाँ सम्पर्कमा फाइदा, कठिनाइबाट नयाँ शिक्षा आर्जन गर्न सक्ने, अनुशासनले सफलता दिलाउन सक्ने, कामप्रति आत्मबल बलियो रहन सक्ने योगहरू छन् र संयमता तपाईँको लागि विवेकतापूर्ण निर्णयहरूले जोखिम पनि लिन सक्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूले यो निरन्तर यो प्रयासलाई चाहिँ लक्ष्यलाई प्राप्त गर्नको लागि कोसिस गरेर अगाडि बढ्नुहोस् र धैर्य, अनुशासन, सकारात्मक सोचले ग्रहणपछिको जीवनमा तपाईँलाई फलदायक हुन्छ, उन्नति हुन्छ, राम्रो हुन्छ र ख्याल गरेर अगाडि बढ्नुहोला। सूर्यग्रहणमा के गर्ने त भन्दा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ भगवान शिवको आराधना, पूजा, ओम नमः शिवाय मन्त्र, ओम घिर्नी सूर्य नारायणाय नमः, योग, ध्यान, प्राणायाम, शुद्ध भोजन, मातापिताको आशीर्वाद, सेवा या गुरुको आवश्यकता परेका व्यक्तिलाई दान गर्नु र गरिबलाई दान गर्नु, गुरुको सेवा गर्नु र यसै गरी पशु पन्छीहरूलाई पानी दानाको व्यवस्थापन गरिदिनु र अध्ययनमा विद्यार्थीहरूलाई कापी कलमहरू दान गरिदिनु र ग्रहणपछि तपाईँले बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्ने र प्रमुखता तपाईँले पितृहरूलाई तर्पण गर्नाले राम्रो हुन्छ। र ग्रहणको समयमा के नगर्ने भन्दाखेरि रिसमा आएर बोलेर सम्बन्ध बिगार्ने काम नगर्नुहोला, ठुलो आर्थिक लगानी हतारमा नगर्नुहोला, झुट, छल, कपट, अशब्दको प्रयोग नगर्नुहोला, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र अत्याधिक तनाव नलिनुहोला, अनावश्यक विवादमा नपर्नुहोला, जोखिम कारोबार नगर्नुहोला र अनावश्यक नभएसम्म यात्रा पनि नगर्नुहोला कन्या राशिले। र नकारात्मक सोचमा आएर नअड्किएर तपाईँको पोजिटिभ सोचलेबाट अगाडि बढ्नुहोस् र आवेगमा आएर महत्त्वपूर्ण निर्णय पनि तपाईँले नगर्नुहोला। र अब यसका लागि चाहिँ जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिले बुध ग्रहलाई हामीले ज्ञान, शिक्षा, बौद्धिक क्षमताको कारक मानिन्छ। त्यसैले विद्यार्थीहरूलाई सामग्री दान गर्न यो ज्ञानको सम्मान, समाजको सेवा प्रति को उपाय हो। र अर्को कुरा, उदाउँदै गरेको सूर्यलाई जल अर्पण गरिदिनु भयो भने तपाईँको सुरुवात धार्मिक अभ्यास र यसले चाहिँ जीवनमा एउटा ऊर्जा भरिदिनेछ। र मन्त्र जप गर्ने, शिव मन्त्र जप गर्ने, अनि त्यसपछि ध्यान, योगा, प्राणायाम गर्ने, यसले गर्दाखेरि तपाईँको बोलीमा अलिकति संयमता अपनाउनु पर्यो, समाधानी अपनाउनु पर्यो, स्वास्थ्यमा ध्यान दिनु पर्यो। अन्य जीवन तपाईँको लागि एकदमै पोजिटिभ र सकारात्मक भएर जान सक्ने योगहरू देखिएका छन्, किनकि तपाईँको लागि राम्रो पनि हुनेछ, अत्यन्त शुभ फलको पनि प्राप्ति हुनेछ भनेर देखिएको छ यहाँहरूका लागि। 2083 साल यो साउन 27 गतेबाट लागेको जुन ग्रहण छ, यसले चाहिँ तपाईँको जीवनमा अत्यन्तै उत्तम प्रतिफल, परिणाम, शुभ फलको वृद्धि गरिदिनेछ भनेर देखिएको छ। र राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। र यहाँहरूले यो भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा म फेरि तुला राशि लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी। 2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्यग्रहणले तुला राशिका लागि कस्तो प्रभाव पार्छ तपाईँको जीवनमा, यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। पूजनीय गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई मेरो हृदयकमलबाट नमन छ। 2083 साल साउन 27 गते 100 वर्ष यताकै पूर्ण सूर्यग्रहण लाग्दैछ। यो ग्रहणले तपाईँको जीवनमा कस्तो प्रभाव पार्छ यसका बारेमा हामी सबै क्षेत्रमा पर्ने प्रभावहरूको बारेमा मैले चर्चा गर्नेछु। यो ग्रहण नेपाल भारतमा लाग्ने छैन, यो ग्रहण राति लाग्नेछ। 2083 साल साउन 27 गते जुन ग्रहण लाग्दैछ, यो ग्रहण ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुसका केही उत्तरी क्षेत्रहरू, युरोपका अधिकांश देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरू लगायत तपाईँको केही पोर्चुगल, रसिया, स्पेन देशहरूमा यो ग्रहण विशेष गरेर लाग्नेछ र यस देशमा पूर्ण सूर्यग्रहण देखिनेछ। र यसै गरी यो ग्रहण कालमा हामीले के गर्ने के नगर्ने, आज मैले तुला राशिका व्यक्तिहरूको बारेमा लिइसकेको छु। यो भिडियो निकै महत्त्वपूर्ण छ। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि तपाईँले सम्पर्क गरिदिनुहोला र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। के के छन् तपाईँको मनमा केही चिना टिप्पणहरूको बारेमा पनि तपाईँले एकचोटि हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूका लागि 2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहण अवधि यो तुला राशिका जीवनमा सकारात्मक परिवर्तन र केही राहत, केही राम्रो, लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्न सक्ने, पूर्ण हुन थाल्ने, मनमा खुसी, सुख, शान्ति, समृद्धि, करियरमा बिस्तारै सफलता प्राप्ति र प्रगतिको बाटोमा अगाडि बढ्न सक्ने समयको योग र आर्थिक अवस्था पहिलेको भन्दा राम्रो भएर जान सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। आय खर्च पनि राम्रो, विशेष गरेर सेभिङमा अगाडि बढ्न सक्ने र कुनै महत्त्वपूर्ण नयाँ परियोजना, नयाँ काममा अगाडि बढ्न सक्ने र सुरुवात गर्न सक्ने, लामो समयका लागि अनुकूल रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। सूर्यग्रहणको प्रभावले तपाईँ आफ्नो जीवन, परिवार र यसै गरी अत्यन्त उत्तम रहने यो समय तपाईँका अवसरहरू प्रदान गर्नेछ। प्रियजनसँगको सल्लाह सुझाव भविष्यका लागि फलदायक बन्नेछ। साथसाथै यस राशिका व्यक्तिहरूले, विद्यार्थीहरूले अध्ययनमा कडा परिश्रम र सकारात्मक परिवर्तन पाउन सक्नुहुनेछ। यसले शिक्षा दीक्षाका क्षेत्रमा अत्यन्त उत्तम प्रतिफल परिणामहरू पाउन सक्नुहुनेछ भने यसले गर्दाखेरि तुला राशिको व्यक्तिहरूका लागि नयाँ जीवनको प्राप्ति, लामो समयदेखि रोकिएका काममा अगाडि बढ्दा एउटा मनमा शान्ति, खुसी प्राप्ति र करियरमा नयाँ अवसर पाउँदाखेरि एउटा छुट्टै प्रकारको ऊर्जाहरू तपाईँलाई प्राप्ति हुन सक्ने र पदोन्नति जिम्मेवारीहरू र वरिष्ठ अधिकारीको विश्वास मन जित्न सक्ने, नयाँ नयाँ परियोजना प्रतिनिधि गर्ने अवसरहरू र व्यापार व्यवसायको क्षेत्रहरूमा विशेष गरेर एउटा नयाँ अवसर मिल्न सक्ने योगहरू रहेका छन्। यसले व्यापारको क्षेत्रमा नयाँ योजनाको विषयमा, नयाँ ग्राहकसँगको कुरामा, नेटवर्क क्षेत्रसँग सम्बन्धित, अनलाइन अफलाइन डिजिटल मार्केटसँग सम्बन्धित व्यापारमा सुधार गर्न सक्ने र नयाँ कामको लागि उत्कृष्ट फलको प्रदान गर्न सक्ने देश र तपाईँको विदेशसँगको सम्बन्धित विदेशी कम्पनीसँग, मल्टिनेसनल कम्पनीबाट जो बेरोजगारी हुनुहुन्थ्यो, जो रोजगारीको उसमा खोज्दै हुनुहुन्थ्यो भने उहाँहरूलाई धेरै खुसीको समाचारहरू प्राप्ति हुन सक्ने र यसै गरी तपाईँका लागि मल्टिनेसनल कम्पनीसँग जोडिएर तपाईँले समाजसेवा, विदेशी डोनेसनहरू तपाईँले गर्न सक्नुहुन्छ र सकारात्मक काममा पनि शुभ सङ्केत देखिएका छन् र कार्यस्थलमा प्रतिष्ठा बढ्नेछ, सम्मान बढ्नेछ, उच्च पद प्रतिष्ठा मिल्नेछ। मेहनतको उचित प्रतिफल परिणाम र मेहनतको उचित मूल्याङ्कन पनि गर्न सक्ने क्षमता बलियो बन्न सक्ने यो समय व्यवस्थापनले ठुलो सफलता प्रदान गर्न सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। राम्रो राम्रो प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ सिप सिक्ने अवसरहरू तपाईँको भाग्य खुलेको छ। पुरानो अनुभवबाट लाभ लिन सक्नुहुन्छ। सहकर्मीसँगको सम्बन्धमा राम्रो देखिएको छ। यसै गरी क्षमता वृद्धि हुने देखिएको छ। प्रतिनिधि क्षमता स्पष्ट रूपमा अगाडि दीर्घकालीन योजनाहरू उपयुक्त बनाउन सक्नुहुनेछ भने यसै गरी आर्थिक क्षेत्रमा, आय क्षेत्रमा सुधार हुनेछ। आय सन्तुलन राम्रो रहनेछ, बचतमा राम्रो छ। रोकिएका कामहरू निरन्तर अगाडि बढ्नेछन् र नयाँ नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। आर्थिक आत्मविश्वास बढ्नेछ। दीर्घकालीन लगानीको लागि योजना अत्यन्त शुभ रहनेछ। ऋण घटाउने अवसरहरू तपाईँले पाउन सक्नुहुन्छ। ऋणबाट मुक्ति हुने समयको योगहरू पनि देखिन्छ। साथमा चाहिँ तपाईँको लागि हरेक क्षेत्रबाट काम बन्नेछन् र सम्पत्ति सम्बन्धी विषयमा अत्यन्त राम्रो समयको योगहरूको निर्माण भएको छ र खर्चमा अनुशासन कायम राखेर अगाडि बढ्नुहोस्। आर्थिक निर्णयमा परिपक्वता आउनेछ। व्यापार, व्यवसाय, कर्मस, ब्याङ्किङ, कागजी कुराहरू, परिवारसँगको कुराहरू र जोखिमयुक्त लगानीमा पनि विवेकपूर्णता आवश्यकता छ। तपाईँको जीवन एकदमै कायापलट हुनेछ। सूर्यग्रहणको अवधि र सूर्यग्रहण पछिको समयमा र परिवारमा तपाईँको गुणस्तरीय समय बिताउन सक्ने त्यो अवसर टाइम दिन सकिने योगहरू, जीवनसाथीबाट सम्बन्ध बलियो बन्न सक्ने, परिवारबाट भावनात्मक रूपमा साथ सहयोगहरू, सन्तानको प्रगति उन्नति, माता पिताको आशीर्वाद लाभदायक र घरमा शुभ कार्यको चर्चा चल्न सक्ने, पुरानो वाद विवादहरू सबै समाधान भएर जान सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई रहेका छन्। आफन्तजनसँगको सम्बन्धमा मिठास रहनेछ, प्रेम भाव बढ्नेछ, नयाँ पारिवारिक योजनाहरू बन्न सक्छन् र प्रेम सम्बन्धमा अझै विश्वास बढ्नेछ। वैवाहिक जीवन समझदारी बढ्नेछ भने प्रियजनको सल्लाह सुझावले तपाईँको उपयोगी सामाजिक सम्मानहरू बढेर मित्रजनहरूको साथ सहयोगहरू तपाईँले प्रत्यक्ष पाउन सक्नुहुन्छ। नयाँ नयाँ परिचयहरू भविष्यका लागि उपयोगी बन्न सक्ने योगहरू विशेष गरेर जति पनि यो तुला राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। शिक्षाका क्षेत्रमा व्यक्तिगत विकासका लागि अध्ययन एकाग्रता राम्रो रहेको छ। प्रतियोगिता अत्यन्त सफल बन्न सक्छ। नयाँ विषयहरू सिक्ने अवसरहरू, अनुसन्धानमा प्रगति हुन सक्ने देखिन्छ। आत्मविश्वास बढ्नेछ, निर्णय क्षमता बढ्नेछ, आत्म अनुशासन बढ्नेछ, खुसीहरू बढ्नेछन्, लक्ष्य प्राप्ति स्पष्ट रूपमा आउन सक्छ। सृजनात्मक सोचले नै तपाईँको जीवनलाई राम्रो बनाउन सक्ने देखिन्छ। लेखन वा डिजाइन क्षेत्रमा प्रगति र सार्वजनिक रूपमा आफ्नो प्रतिभा देखाउने अवसरहरू, नयाँ परिणामहरू वा तालिम लाभदायक बन्न सक्छन् र गुरुजनहरूबाट मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आत्मा विश्लेषण गर्ने सही दिशा पाउन सक्नुहुन्छ। तपाईँको यहाँ भाग्य अत्यन्तै खुल्दैछ र स्वास्थ्य कर्ममा पनि सुधार हुनेछ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्छ भने मानसिक तनाव कम हुनेछ, निद्रा राम्रो पर्नेछ। तपाईँको लागि तुला राशिका लागि एकदमै राम्रो छ। नियमित रूपमा अझ योगा, ध्यान, मेडिटेसनले तपाईँको जीवनलाई अझै राम्रो उपयोगी बनाउन सक्छ। सन्तुलन आहारले ऊर्जा बढाउन सक्छ। पुरानो स्वास्थ्य समस्याहरू नियन्त्रण हुनेछन् भने रोग प्रतिरोध क्षमता पनि तपाईँको लागि जति पनि थियो समस्याहरू त्यो अन्त हुनेछ र आध्यात्मिक ऊर्जाले तपाईँको लागि तनाव घटाउनेछ। नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोला, अत्यन्त लाभदायक बन्न सक्ने योगहरू देखिएका छन्। भगवानप्रतिको श्रद्धा बढ्छ। तीर्थ धर्म कर्मको यात्राको योगहरू बनेको छ। शिव र सूर्य भगवानको आराधनाको रुचि तपाईँलाई विशेष गरेर हुनेछ। यसले ध्यानले मानसिक शान्ति तपाईँलाई, दान पुण्यले प्रेरणा, सेवा कार्यले सहभागिता तपाईँको लागि र यसै गरी सकारात्मक सोच बनेर समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा तपाईँ एउटा प्रतिष्ठा रूपमा आउन सक्ने र प्रभावशाली व्यक्तिको भेटघाट र समाजमा दान योग्य अवसरहरू र आध्यात्मिक सन्तुष्टि तपाईँलाई प्राप्ति हुनेछ। रोकिएका योजनाहरू अगाडि बढ्नेछन्, नयाँ अवसरहरू खुल्नेछन्, आर्थिक स्थिति बलियो रहनेछ, परिवारमा सुखद वातावरण बन्न सक्छ, करियरमा प्रगति उन्नति देखा पर्नेछ, आत्मबल बढ्नेछ, धैर्यताको राम्रो प्रतिफल परिणाम र कठिनाइबाट महत्त्वपूर्ण अनुभवहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठा बढ्न सक्ने देखिन्छ। दीर्घकालीन लक्ष्यमा प्रगति हुन सक्छ। अनुशासनले सफलता दिलाउन सक्छ। सकारात्मक सोचले सम्बन्धी सुधार गर्न सकिनेछ। विवेकपूर्णता निर्णयले जोखिम काम कम गर्नुहोला र निरन्तर मेहनतले उपलब्धि दिलाउन सक्छ। ग्रहणपछिको समयमा नयाँ नयाँ सुरुवातहरूका लागि प्रेरणा, शुभ अवसरहरूका योगहरू छन् भने यो बेलामा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ सूर्यग्रहणमा के गर्ने भन्ने कुरामा भगवान शिवको आराधना, विष्णुको आराधना, यसै गरी सूर्यनारायणको आराधना, स्मरण तथा जप आराधना, ओम नमः शिवाय मन्त्र, ओम घृणी सूर्य नारायणाय नमः मन्त्र, भोलिपल्ट ग्रहणपछि उदाउँदै गरेको सूर्यलाई जल अर्पण गर्ने अनि त्यसपछि चाहिँ साँझको समयमा दियो बालेर परिवारको सुख शान्ति समृद्धिको प्रार्थना गर्ने, ध्यान, योगा, शुद्ध भोजन, मातापिताको आशीर्वाद, गुरुहरूको आशीर्वाद, गरिब दुखीलाई सहायता गर्ने, पशुपन्छीलाई दाना पानीको व्यवस्थापन गर्ने, घरको वातावरण शान्त र सफा राख्ने र परिवारसँग समय बिताउने र आर्थिक योजना पुरा अवलोकन गरेर नयाँ कामको सुरुवात गर्नु राम्रो बन्नेछ र सकारात्मक सोचमा धैर्य राखेर अगाडि बढ्नुहोला। र अब ग्रहणको समयमा के नगर्ने, सूर्यग्रहणमा के नगर्ने भन्ने कुराहरू मैले यस तुला राशिका लागि लिएको छु। आवेगमा आएर ठुलो आर्थिक निर्णय नगर्नुहोला, बिना अध्ययनको ठुलो लगानी नगर्नुहोला, झगडा र अनावश्यक वाद विवाद नगर्नुहोला, नराम्रो वचन, कट्टु वचनको प्रयोग नगर्नुहोला, स्वास्थ्यमा समस्या बढ्न सक्छ, अत्याधिक तनाव नलिनुहोला र अनावश्यक ऋण नलिनुहोला, नकारात्मक सोचमा नअड्किनुहोला, अरूको व्यक्तिगत मामिलामा अनावश्यक हस्तक्षेप नगर्नुहोला र आवश्यकता नभए अनावश्यक यात्रा पनि नगर्नुहोला र यसले चाहिँ तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ। यो थियो विशेष गरेर जति पनि तुला राशिको व्यक्ति हुनुहुन्थ्यो उहाँहरूका लागि। तुला राशिका व्यक्तिलाई रोकिएको कामहरू अगाडि बढ्ने, करियर, आर्थिक पक्षमा सुधार, परिवारमा प्रेम, योजनाबद्ध तरिकाले अगाडि बढ्न सक्ने यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेको छ। राधे राधे, जय शम्भु। 2083 साल साउन 27 गते लाग्ने जुन सूर्य ग्रहण छ उसले वृश्चिक राशिका व्यक्तिहरूलाई के कस्तो प्रभाव रहन्छ, यो ग्रहणकालमा के गर्नुहुन्छ के गर्नु हुँदैन र ग्रहणपछिको समय वृश्चिक राशिका लागि कस्तो रहन्छ, यसका बारेमा मैले समग्रमा लिएर यो भिडियो उपस्थित भएको छु। साउन 27 गते लाग्दैछ 2083 साल यो ग्रहण र 2026 को अन्तिम सूर्य ग्रहण रहेको छ। यो ग्रहण विशेष गरेर नेपाल भारतमा लाग्ने छैन, यसको सूतककाल मान्ने छैन। यो ग्रहण विशेष गरेर ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, यसै गरी तपाईँको रसिया, पोर्चुगल र यसै गरी केही उत्तरी क्षेत्रहरू लगायत युरोपका केही अधिकांश देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा विशेष गरेर लाग्नेछ र यो ग्रहणहरू नेपाल, भारत लगायत एसियाका कुनै पनि देशहरूमा यो ग्रहणको प्रभाव भने रहने छैन। यस्तो परिवेश र परिस्थितिमा जति पनि वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि यो ग्रहणले के कस्तो प्रभाव पार्छ र के गर्ने के नगर्ने, अनि यो ग्रहण 100 वर्ष यताकै फुल एउटा ठुलो सूर्य ग्रहण जुन पूर्ण सूर्य ग्रहण लाग्दैछ र यसले आउनेवाला समय र त्यो दिनको अवस्था के कस्तो रहन्छ त्यसका बारेमा मैले चर्चा गर्नेछु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गर्दै अगाडि बढेको छु। र जति पनि सक्नुहुन्छ भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट अवश्य गरिदिनु होला। अब वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि 2083 साल साउन 27 गते अनि 2026 को अन्तिम दोस्रो सूर्यग्रहणको अवसरमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावनाको योगहरू र तपाईमाथि जागिर परिवर्तन गर्ने सोच विचार योजना हुन सक्छन् र राजनीतिक कूटनीतिक कुनै क्षेत्रमा अनुकूल समाचार सुन्न पाइने, खुसी सुन्न पाइने, यस राशिका व्यक्तिहरूले व्यापार र व्यवसायका क्षेत्रमा नयाँ सम्झौता, नयाँ ग्राहकहरू प्राप्त गर्न सक्ने, पाउन सक्ने, यस अवधिले तपाईँको परिश्रमको परिणामहरू पनि दिनेछ भने आत्मविश्वास बढेर जान सक्ने योगहरू र साथसाथै कार्यालय, अफिस, आफ्नो काम कर्मका क्षेत्रहरू, समाजसेवाका क्षेत्रमा पहिचान बनाउन सफल हुन सक्ने, यस अवधि तपाईँको आर्थिक अवस्थाहरू पहिलेका भन्दा धेरै राम्रो उन्नति प्रगति हुन सक्ने योगहरू र साथसाथै तपाईँको लागि अझै यस पैसासँग सम्बन्धित मामिलामा पनि राहत र ऋणबाट मुक्ति र रोगबाट मुक्ति र शुभ समाचारका कारणले घर परिवारमा खुसीको वातावरण सिर्जना भएर तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ भने भाग्य पनि साथ दिनेछ र सोचेका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन् भन्ने कुराहरू देखिएको छ। 2083 साल साउन 27 गते जुन सूर्यग्रहण लाग्दैछ, यसले वृश्चिक राशिका व्यक्तिहरूलाई नयाँ अवसर, नयाँ सम्मान, नयाँ पदोन्नति, नयाँ जिम्मेवारीहरू र सम्भावनाको योगहरू, जागिर परिवर्तन गर्ने अवसरहरू, नोकरी प्राप्ति गर्ने अवसरहरू, नयाँ व्यापारमा जोडिने अवसरहरू, कार्य प्रतिष्ठाको योगहरू, वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्ति, नयाँ परियोजनामा तपाईँ अगाडि बढ्ने, व्यापारमा वृद्धि गर्ने, ग्राहकहरू थपिने, नयाँ सम्झौताहरू प्राप्ति गराउन सक्ने, व्यापारमा विस्तार हुन सक्ने, खुसीहरू मिल्न सकिने, विदेशसँग सम्बन्धित काममा अगाडि बढ्न सक्ने, सरकारी कामहरू सकारात्मक रहने, सरकारी काम समयमा पुरा हुने र अधुरा बाँकी रहेका कामहरू र कर्महरू पनि पुरा भएर जान सक्ने योगहरू अत्यन्तै उत्कृष्ट देखिएका छन्। वृश्चिक राशिका व्यक्तिहरूलाई पुरानो कामले पूर्ण रूपमा एउटा अगाडि बढ्नेछ, सकारात्मक फलको प्राप्ति र सरकारी क्षेत्रबाट मान सम्मान, इज्जत, पुरस्कार प्राप्तिको योगहरू छ र अनुभवले करियरलाई फाइदा पुर्याउन सक्छ। प्रतिनिधि क्षमता बलियो रहन्छ भने सहकर्मीसँगको राम्रो सम्बन्ध कायम रहन सक्छ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुन सक्छन्। समय व्यवस्थापन राम्रो हुँदाहुँदै पनि उपलब्धि बढाउन सक्छ। प्रतिस्पर्धामा राम्रो प्रदर्शन हुन सक्छ। दीर्घकालीन योजना, करियर योजना बढाउन उपयुक्त समय रहेको छ। मेहनतले उचित प्रतिफल प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। आर्थिक व्यवस्थापन सुधार गर्न सक्नुहुनेछ। आम्दानीको नयाँ स्रोतहरू खुल्ला हुन सक्छन् र रोकिएका रकमहरू प्राप्ति हुन सक्छन्। बचत बढाउन सक्नुहुनेछ। सम्पत्ति विषयहरूलाई लिएर तपाईँले कुनै ठाउँमा इन्भेस्ट गर्नका लागि स्टक मार्केटहरू, एसआइपी, यसै गरी स्टक मार्केटहरू, सेयर बजार जति पनि छन् यी क्षेत्रहरूमा तपाईँको लागि एकदमै राम्रो योजना बनाएर अगाडि बढाउन सक्नुहुन्छ र पुरानो ऋणबाट मुक्ति प्राप्त गर्न सक्ने र आर्थिक स्थितिबाट बलियो भएर अगाडि बढ्न सक्ने योगहरू र खर्चलाई पनि नियन्त्रण गरेर व्यवस्थापन मिलाएर तपाईँले व्यवसायिक क्षेत्रमा नाफा कमाउन सक्नुहुनेछ र परिवारको साथ आर्थिक योजना, खुसी, सुख, शान्ति, समृद्धि, वित्तीय क्षेत्रहरू, करसँग सम्बन्धित स्पष्ट रूपमा ठुलो खरिद बिक्री, राम्रो योजना उपयुक्त हुनेछ। जोखिमयुक्त लगानीमा तपाईँ विवेकता आवश्यकता छ। यसले गर्दाखेरि तपाईँको परिवारमा एउटा खुसीको वातावरण सिर्जना हुनेछ, शुभ समाचारको प्राप्ति हुनेछ। जीवनसाथीसँगको सम्बन्ध तपाईँको बलियो भन्दा बलियो रहनेछ। प्रेममा विश्वास बढ्नेछ, प्रेम जीवन खुसियालीको योगहरू छ। सन्तान पक्षबाट राम्रो महसुस, माता पिताको सहयोगहरू, आफन्तजनसँगको सम्बन्धमा सुध्रिने योगहरू छन् र पुरानो वाद विवादहरू समाधान हुनेछ। घरको शुभ कार्य सम्भावना बन्न सक्छ। नयाँ परिवारको योजनाहरू सफल हुनेछन्। मित्रबाट साथ सहयोग, नयाँ परिपक्वता बन्न सक्ने, सामाजिक प्रतिष्ठा बढ्न सक्ने, परिवारसँगको यात्रा गर्ने अवसरहरू, प्रियजनसँगको सल्लाह सुझावहरू तपाईँको हुन सक्ने योगहरू रहेका छन्। र यसै गरी शिक्षा, व्यक्तिगत जीवन विकास, अध्ययनका लागि राम्रो र तपाईँको एकाग्रता, प्रतियोगिता परीक्षामा सफलता मिल्ने योगहरू छन्। अनुसन्धान र यसै गरी कुनै पनि विशेष आत्मक कुराहरू जुन कार्यमा प्रगति हुन सक्ने योगहरू जति पनि वृश्चिक राशिका लागि नयाँ ज्ञानको प्राप्ति अवसरहरू, शिक्षा दीक्षाका क्षेत्र लगायत आत्मविश्वास बढेर सबै क्षेत्रमा तपाईँ उत्कृष्ट भावहरूको प्राप्ति गर्न सक्ने योगहरू र निर्णय क्षमता बलियो बनाउन सक्ने योगहरू प्रदान गरेको देखिन्छ सूर्यग्रहणले। र यसै गरी सृजनात्मक सोच पनि परिवर्तन हुनेछ। नयाँ तालिम, प्रमाणपत्र, लाभदायकहरू, खुसीहरू, गुरुजनबाट मार्गदर्शन प्राप्ति, गुरुजनहरूको कृपाले आत्मविशेषणबाट जीवनमा नयाँ दिशा र नयाँ मार्गहरू, नयाँ बाटोहरू प्राप्ति गर्न सक्नुहुनेछ। एकदमै पोजिटिभ देखिन्छ भने स्वास्थ्यको कर्म तपाईँ लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने सुधार हुनेछ। मानसिक तनाव कम भएर जान्छ। नियमित रूपमा व्यायाम, योगा, ध्यान, मेडिटेसनले सन्तुलन आहारहरू प्राप्त, निद्रा तपाईँको लागि सन्तुलन भोजनहरू, रोग प्रतिरोधको क्षमता पनि कम भएर जान्छ र पुरानो स्वास्थ्य समस्याहरू अन्त भएर जानेछन् र अत्याधिक उपचार भोजबाट विश्राम लिनुहुनेछ। नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु राम्रो हुनेछ। तपाईँको जीवन एकदमै शुभ देखिएको छ। र यसै गरी धर्म, कर्म, श्रद्धा, शिव उपासना, सूर्य उपासना, प्राणायाम तपाईँको विशेष गरेर दान पुण्य गर्नुहोला। धेरै क्षेत्रमा तपाईँलाई सफलता मिल्छ। धार्मिक सेवामा सहभागी हुनुहोस्। धार्मिक यात्राको सम्भावना बनेको छ। सकारात्मक सोच बलियो बन्नेछ। गुरुजनहरूको आशीर्वाद लाभदायक हुन्छ र आत्मिक सन्तुष्टि बढ्नेछ। समाजमा सम्मान प्राप्ति हुनेछ। नयाँ नयाँ अवसरहरू खुल्नेछन्। रोकिएका योजनाहरू अगाडि बढ्नेछन्। आर्थिक स्थिरता बढ्न सक्छ। करियरमा उल्लेखनीय प्रगति हुन सक्छ। आत्मबल बलियो हुनेछ। दीर्घकालीन लक्ष्यमा प्रगति हुन सक्ने देखिन्छ। नयाँ सम्पर्कबाट फाइदा पुग्न सक्छ। परिवारको साथ सहयोग, सफलता, कठिनाइबाट महत्त्वपूर्ण अनुभवहरू तपाईँले प्रतिष्ठा प्राप्ति हुन सक्ने, प्रतिनिधि क्षमतामा विकास भएर अनुशासन र उपलब्धिहरू प्राप्त गर्न सक्ने, समयको सदुपयोगले भविष्यको योजना बनाउन सक्ने, मेहनतले सफलता प्रदान गर्न सक्ने प्रेरणा, नयाँ आत्मविश्वास, चुनौती पार गर्न सक्ने अत्यन्त सकारात्मक दृष्टिकोण देखिएको छ। यसका कारणले गर्दा सुधार पनि हुनेछ। भविष्य ग्रहणपछिको समय व्यक्तिगत जीवन, व्यावसायिक जीवन विकासका लागि महत्त्वपूर्ण बन्न सक्ने योगहरू रहेका छन्। र सूर्यग्रहणमा के गर्ने त वृश्चिक राशिका व्यक्तिले भन्दा भगवान शिवको पूजा गर्ने, आराधना गर्ने, शिवलिङ्गमा जल चढाउने, अर्पण गर्ने, ओम नमः शिवाय, ओम गेणी सूर्य नारायण नमः। बिहान उदाउँदै गरेको सूर्यलाई जल अर्पण गर्नुहोला, ध्यान योगा प्राणायाम गर्नुहोला, शुद्ध भोजन ग्रहण गर्नुहोला, गरिब दुखी आवश्यकता परेका व्यक्तिलाई दान गर्नुहोला, मातापिताको आशीर्वाद लिनुहोला, पशुपन्छीलाई दाना पानी, घरमा शान्त वातावरण कायम राख्नुहोला, आर्थिक योजना पुरा अवलोकन गर्नुहोला र नयाँ अवसरको मूल्याङ्कन गरेर मात्र निर्णय गर्नुहोला। परिवार सँगसँगै तपाईँको यो समय बिताउने सकारात्मक सोचमा कायम राखेर अगाडि बढाउनुहोला। र अब के नगर्ने भन्दाखेरि हतारमा ठुलो निर्णय नगर्नुहोला, बिना अध्ययन लगानी नगर्नुहोला, अनावश्यक झगडा नगर्नुहोला, कट्टु वचनको प्रयोग नगर्नुहोला, स्वास्थ्यमा विशेष गरेर समस्या आउन सक्छन्, ध्यान दिनुहोला, अत्याधिक तनाव नलिनुहोला, अनावश्यक ऋण लिने दिने कामहरू नगर्नुहोला, नकारात्मक सोचमा अड्किएर आफ्ना कामलाई धक्का पुग्ने कामहरू नगर्नुहोला, अरूको व्यक्तिगत मामिलामा अनावश्यक हस्तक्षेप गर्ने, लडाइँ गर्ने, झगडा गर्ने, साँची बस्दिने कामहरू नगर्नुहोला र अनावश्यक नभएसम्म यात्रा नगर्नुहोला। र यसै गरी यो बेलामा तपाईँले जति पनि यो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, करियरमा र आर्थिक क्षेत्रमा, व्यापारको क्षेत्रमा, परिवारमा र आत्मविश्वासमा एउटा नयाँ एउटा शुभ अवसरहरू देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर म फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। सबैको जय होस्। राधे राधे। 2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्य ग्रहणले धनु राशिका व्यक्तिहरूका लागि के कस्तो प्रभाव पार्छ र के गर्नुपर्छ के गर्नु हुँदैन, यसको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। म अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सूर्य ग्रहण 2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहणले धनु राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल के कस्तो रहेको छ र यो ग्रहण कुन कुन देशमा लाग्दैछ, नेपाल, भारत आदि देशमा बार्नुपर्छ पर्दैन, यसको बारेमा पनि समग्रमा जानकारी लिएको छु। यो ग्रहण विशेष गरेर 2083 साल साउन 27 गते अगस्त महिनाको दोस्रो सूर्यग्रहण र यो 2026 को अन्तिम सूर्यग्रहण रहनेछ। यो ग्रिनल्यान्ड, आइसल्यान्ड, यसै गरी स्पेन, रुस, रसिया, पोर्चुगल र यसै गरी तपाईँको लागि केही रुसको उत्तरी क्षेत्रहरू, स्पेनहरूमा, यसै गरी आइसल्यान्डहरू यो भयो लगायत तपाईँको युरोप अधिकांश देशहरू, फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा देखिनेछ भनेदेखि पूर्ण सूर्यग्रहण 100 वर्ष यताकै यो सूर्यग्रहण लाग्दैछ। नेपाल, भारत लगायत एसियाका कुनै पनि देशमा यो ग्रहणकाल लागू हुने छैन र यो 100 वर्ष यताकै यो पूर्ण सूर्यग्रहण हो। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै अब हामी विशेष गरेर धनुराशिका बारेमा अगाडि बढौँ। धनुराशिका व्यक्तिहरूका लागि 2083 साल साउन 27 गते लाग्ने सूर्य ग्रहणले तपाईँको जीवनमा चाहिँ यो दोस्रो सालको दोस्रो अन्तिम सूर्य ग्रहण हो। धनुराशिका व्यक्तिहरूलाई धेरै त्यति शुभ मान्न सकिँदैन, त्यति राम्रो मानिएको छैन। यो ग्रहण समय अवधिमा केही स्वास्थ्य समस्या, बाधाहरू, समस्याको सामना गर्नुपर्ने शनि अढैयाको दशा पनि रहेको छ। त्यसका कारणले दिनचर्याको ख्याल गर्नुपर्छ, विशेष रूपमा ध्यान अपनाउनुपर्छ। यो समयमा तपाईँले कुनै पनि नयाँ लगानी वा नयाँ कुनै क्षेत्रहरूमा कुनै ठुलो वित्तीय निर्णयबाट लिनुपर्नेबाट जोगिनुपर्छ। तपाईँलाई घाटा हुन सक्छ। कार्यस्थलमा तपाईँको दबाब बढ्न सक्छ, जसले गर्दाखेरि मानसिक तनावको महसुस हुन सक्छ। साथसाथै एकैसाथ धेरै जिम्मेवारीहरू सम्हाल्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा तपाईँलाई चाहिँ धैर्य कायम राख्नुपर्छ। यसबाहेक तपाईँले कार्यालयमा कुनै पनि प्रकारको तर्कबाट बच्नुपर्ने हुन्छ र साथमा चाहिँ किनभने कार्यस्थलमा सानो तर्कले पनि तपाईँको लागि धेरै समस्याहरू सिर्जना गर्न सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यसका कारणले गर्दाखेरि धनु राशिको जति व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि 2083 साल साउन 27 गते जुन 12 अगस्तको लाग्दैछ यो सूर्यग्रहण र यसले कार्यक्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छन् र कामको दबावहरू सामान्यतभन्दा बढी बढ्न सक्छ। धैर्यतापूर्वक तपाईँ अगाडि बढ्नु पर्यो, सफलता मिल्छ। वरिष्ठ अधिकारीसँगको लडाइँ झगडा गर्नु भएन, एकदमै मेलमिलाप तरिकाले अगाडि जानु पर्यो। कार्यालयमा अनावश्यक वाद विवादबाट, लडाइँ झगडाबाट तपाईँ जोगिनुपर्ने स्थिति देखिन्छ। नयाँ नयाँ परियोजनामा बढी मेहनत, बढी रिसर्च गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ। कामको मूल्याङ्कन एकदमै राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुपर्छ। पुराना कामहरू अधुरा पुरा गर्ने अवसरहरू प्राप्ति हुन्छ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुन्छ। सहकर्मीसँगको सम्बन्धको व्यापार र व्यवसायका प्रतिस्पर्धाहरू, नयाँ ग्राहकहरू, तपाईँको साझेदारी कामहरू, सम्झौताहरू तपाईँको लागि अनुभवले भविष्यलाई लाभ दिन सक्छ र प्रतिनिधि क्षमतामा प्रदर्शन गर्ने अवसरहरू आउन सक्छन्। समय व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण हुन सक्छ र कामको प्राथमिकता निर्धारित गर्नुभयो भने तपाईँको जीवनमा धेरै पटक धेरै जिम्मेवारीहरू आउँदा पनि त्यसमा हतारिएर काम नगरिकन धैर्य राखेर काम गर्नुभयो भनेर धेरै राम्रो परिणाम, दीर्घकालीन योजनाहरू तपाईँका सफल बन्न सक्ने र लाभहरू हुन सक्ने, धेरै खुसीहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। अनावश्यक खर्च तपाईँलाई बढ्नेछ, धनहानि हुन सक्ने देखिन्छ। लेनदेनको कारोबारहरू पैसा दिँदा लिँदा होसियार रहनुपर्ने योगहरू छन्। बजेट बनाएर तपाईँ अगाडि बढ्नुपर्छ। ठुलो लगानी तत्काल नगर्नुहोला। ऋण लिने दिने विषयमा सावधानी अपनाउनुहोला। बचतलाई प्राथमिकता दिनुहोला। आकस्मिक खर्चका लागि तयारी गरेर अगाडि बढ्नुहोला। जोखिमयुक्त लगानीबाट तपाईँको पर बस्नुहोला र आर्थिक निर्णयमा हतार नगर्नुहोला। ब्याङ्किङ कागज ध्यानपूर्वक जाँच्नुहोला र करसँग सम्बन्धित विषयमा सावधानी अपनाउनुहोला र परिवारसँगको आर्थिक योजना राम्रो बनाएर अगाडि बढ्नुहोस्। भविष्यका लागि आपतकालीन कोष या तयार गर्नु लाभदायक हुन सक्छ र आम्दानीको नयाँ स्रोतहरू खोज्न सक्नुहुनेछ। खर्चलाई नियन्त्रण गर्दा तनाव कम हुन सक्छ। आर्थिक अनुशासनले दीर्घकालीन लाभ तपाईँलाई प्राप्ति हुनेछ भने स्वास्थ्यप्रति विशेष ध्यान दिनु पर्यो। अनावश्यक तपाईँको स्वास्थ्यमा लापरवाही गर्नु भएन। मानसिक तनाव धेरै लिनु भएन। प्राप्त निद्रा लिनु पर्यो। नियमित व्यायाम, योगा, ध्यान, मेडिटेसनले तपाईँको योग ध्यानले उपयोगी हुनेछ। सन्तुलित भोजन गर्नुहोला र पाचन प्रणालीमा ध्यान दिनुहोला। पानी पर्याप्त पिउनुहोला। पुरानो रोग भए तपाईँको नियमित रूपमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। अत्याधिक कामको बोझलाई चाहिँ विश्राम लिनुहोला र रोग प्रतिरोध क्षमता बढाउने आफ्नो तपाईँले खानपिनलाई अपनाउनुहोला। बिहानको नियमित दिनचर्यामा लाभदायक हुन सक्छ र मानसिक शान्ति कायम राख्नु महत्त्वपूर्ण हुनेछ। शिक्षकको सल्लाहले व्यवस्थापन नगर्नु र स्वास्थ्य परीक्षण आवश्यकता तपाईँको लागि एकदमै देखिएको छ। परिवारमा खुल्ला कुराहरू गरेर अगाडि बढ्नु, जीवनसाथीको समझदारी बढ्नेछ र सन्तानको शिक्षामा ध्यान दिनुहोला। माता पिताको सम्मान गर्नुहोला र सानो विवादलाई ठुलो नबनाउनुहोला। प्रियजनसँगको सल्लाह सुझाव उपयोगी हुनेछ भने परिवारको सल्लाह सुझावले तपाईँको लागि मित्र सम्बन्धमा बलियो बन्न सक्ने देखिन्छ। आफन्तजनसँगको भेटघाट, सामाजिक प्रतिष्ठाहरू र कायम रहन सक्छन्। बोलीमा संयमता अपनाउनुहोला र रिसलाई नियन्त्रण गर्नुहोला। विश्वास कायम राखेर अगाडि बढ्नुहोला। घरमा सकारात्मक वातावरण तपाईँको बनाउनेछ र परिवारमा संयमता बिताउनु भयो भने धेरै राम्रो हुनेछ तपाईँको लागि। र शिक्षा दीक्षाका क्षेत्रमा व्यक्तिगतहरूलाई जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ यहाँहरूलाई अध्ययनमा निरन्तरता आवश्यकता छ। प्रतियोगिता परीक्षाको मेहनतको फल प्राप्ति हुनेछ। नयाँ विषय सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। अनुसन्धानमा रुचि बढ्न सक्छ र आत्मविश्वास पनि बढ्नेछ। निर्णय क्षमताहरू सुधार भन्नेछन्। तपाईँको लागि यो समय व्यवस्थापन गर्न सक्नुहुन्छ। आत्मविश्वास बढ्नेछ, तर नयाँ तालिम, प्रमाणपत्र, लाभदायक गुरुजनबाट मार्गदर्शन तपाईँको लागि आवश्यकता छ। यसका कारणले गर्दाखेरि यो कुरामा ख्याल गर्नुहोला। र यसै गरी धर्म, भगवान शिवको पूजा आराधना, सूर्य उपासना, ध्यान, प्राणायाम, मानसिक शान्ति, दान, पुण्य, प्रेरणा मिल्न सक्छ। सेवा सहकार्य सहभागी हुन सक्नुहुन्छ र धार्मिक ग्रन्थ अध्ययनमा रुचि बढ्न सक्छ। सकारात्मक सोच बलियो हुनेछ। गुरुजनको आशीर्वादले लाभदायक हुन सक्छ। आत्मिक सन्तुष्टि हुन सक्छ र समाजमा सम्मान प्राप्ति हुनेछ। काममा क्रमशः सुधार आउन सक्छ। आर्थिक स्थिति तपाईँको अत्यन्त शुभ रहनेछ। आत्मविश्वास बढ्नेछ। नयाँ नयाँ अवसरहरू देखा पर्नेछन्। पुरानो समस्या समाधान अघि बढ्न सक्छ र धेरैको राम्रो फल तपाईँलाई प्राप्ति हुनेछ। अनुभवले परिपक्वता बढाउन सक्छ भने नयाँ सम्पर्क लाभदायक बन्न सक्छ। अनुशासनले सफलता दिलाउनेछ। भविष्यको योजना स्पष्ट रूपमा अगाडि हुनेछ। परिवारको साथले मनोबल बढ्छ। सकारात्मक सोचले चुनौती पार गर्न सक्नुहुनेछ भनेदेखि विवेकपूर्ण निर्णयले जोखिम कम गर्नेछ र निरन्तर प्रयासले उपलब्धि, मान सम्मान, इज्जत र ग्रहणपछिको समयमा आत्मविकास र यो उपयोगी समय बन्न सक्छ। ग्रहणकालमा के गर्ने भन्दा भगवान शिवको सूर्यदेवको आराधना गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, ओम गेन्नी सूर्याय नमः मन्त्रको जप गर्ने, ग्रहणपछि बिहान उदाउँदै गरेको सूर्यलाई जल अर्पण गर्ने अनि मिठाई बेसार दान गर्नुहोला, ध्यान, योगा, प्राणायाम गर्नुहोला र शुद्ध भोजन गर्नुहोला र मातापिताको आशीर्वाद लिनुहोला र गरिब या आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग वा दान गर्नुहोला र आर्थिक योजना पूर्ण अवलोकन गर्नु र स्वास्थ्य परीक्षण अनावश्यक भए गराउनु र यसैगरी सकारात्मक सोच र धैर्य राखेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो हुन्छ। र सूर्यग्रहणको समयमा के नगर्ने भन्दा ठुलो आर्थिक लगानी नगर्ने, हतारमा निर्णय नलिने, कार्यालय अनावश्यक बहस वाद विवादमा नगर्ने, आवेग निर्णयहरू नगर्ने, स्वास्थ्यलाई एकदमै ख्याल गर्ने, अत्याधिक तनाव नलिने, जोखिमयुक्त कारोबार नगर्ने, कटु वचनको प्रयोग नगर्ने र आवश्यकता नभएसम्म अनावश्यक यात्रा पनि नगर्ने र नकारात्मक सोचमा नअड्किने। अब यसका कारणले गर्दाखेरि जति पनि कन्या यो धनुराशिको व्यक्ति हुनुहुन्छ, यहाँले वैदिक एउटा उपायमा पनि ज्योतिष शास्त्र अनुसार बृहस्पति, देवगुरु बृहस्पति लाई चाहिँ पहेँलो रङ र पहेँलो चिजहरू मनपर्ने भएका कारणले तपाईँले यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। र साथमा चाहिँ 2083 साल साउन 27 गते लाग्ने जुन सूर्यग्रहण छ, स्वास्थ्यप्रति अलिकति सजगता र आर्थिक पक्षमा अलिकति सजगता अपनाउनु भयो भने आफ्नो दिनचर्यामा एकदमै राम्रो हुनेछ र भाग्यले साथ परिवर्तन हुनेछ, सकारात्मक परिवर्तनको अवसर प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भनेर म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर म फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय शम्भु, जय महादेव, हर हर महादेव। चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर। 2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्य ग्रहणले मकर राशिका व्यक्तिहरूका जीवनमा के कस्तो प्रभाव पार्छ र आउनेवाला समयमा के कस्तो प्रभाव पार्नेछ, यो समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र यो ग्रहण कुन कुन देशमा लाग्दैछ र नेपाल भारतमा के छ, यसको बारेमा मैले समग्रमा चर्चा गर्नेछु। र यो ग्रहण नेपाल भारतमा लाग्ने छैन र एसियन अधिकांश देशहरूमा यो ग्रहण देखिने छैन। यो ग्रहण ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, यसै गरी तपाईँको ग्रिनल्यान्डको लागि लिएर र रुसको लागि र यसै गरी केही अधिक रूपमा चाहिँ तपाईँको युरोप अधिकांश देशहरू जस्तै फ्रान्स, बेलायत, आइल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिकाका यी भागहरूमा लगभग लगभग आंशिक सूर्यग्रहण देखिनेछ। पूर्ण सूर्यग्रहण देखिने भनेको ग्रिनल्यान्ड, आइसल्यान्ड र स्पेन, उत्तर रुस र उत्तरी क्षेत्रहरूमा विशेष गरेर देखिनेछ। यो ग्रहणले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ त मकर राशिका व्यक्तिहरूका लागि, यसको बारेमा मैले चर्चा गर्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। 2083 साल साउन 27 गते लाग्ने र यानि 2026 को यो अगस्त महिनामा लाग्ने सालको दोस्रो सूर्यग्रहण रहेको छ। यो ग्रहण मकर राशिका लागि धेरै अनुकूल नहुन सक्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बीचमा आउन सक्छन्। यो ग्रहणले गर्दा अरूको सल्लाहमा आँखा चिम्लेर विश्वास गर्नु हुँदैन, किनभने यो तेस्रो व्यक्तिले तपाईँको गलत बाटोमा तपाईँलाई डोराउन सक्छ, फसाउन सक्छ, बाधाहरू सिर्जना गर्न सक्छन्, नसोचेका कामहरू बिग्रन सक्छन्। र यस अवधिमा तपाईँले लगानी गर्दा पैसाको मामिलामा कुनै पनि प्रमुख निर्णयहरूमा सोच विचार गरेर निर्णय लिनुपर्छ र साथै तपाईँले अनावश्यक खर्चलाई पनि नियन्त्रण गर्नुपर्छ र अनावश्यक खर्चले तपाईँमाथि दबाब बढाउन सक्छ। यस समयमा धैर्य, समझदारी, विचारशील र निर्णयहरू तपाईँको लागि सबैभन्दा लाभदायक हुन सक्छन्। त्यसका कारणले हर कुरा सोच सम्झेर विचार गरेर मात्रै कामहरू गर्नुपर्ने स्थिति तपाईँको जीवनमा देखिएको छ। मकर राशिका व्यक्तिहरूका लागि 2083 साल साउन 27 गते लाग्ने जुन सूर्य ग्रहण छ, यो ग्रहणले कार्यक्षेत्रमा, कर्मक्षेत्रमा होसियार हुनुपर्छ। जिम्मेवारीहरू बढ्न सक्छन्। तपाईँलाई दिएको कामहरू पुरा गर्नुपर्नेछ। निर्णय गर्दा तथ्यको राम्रो अध्ययन गर्न आवश्यकता हुन सक्छ। वरिष्ठ अधिकारीसँगको समेत व्यवहारहरू लाभदायक हुन सक्छ र नयाँ परियोजना चुनौती आउन सक्छन्। धैर्यका साथ काम गर्दा राम्रो परिणामहरू मिल्न सक्छ। पुराना अधुरा कामहरू पुरा गर्ने अवसरहरू आउन सक्छन् र व्यवसाय प्रतिस्पर्धा बढ्ने योगहरू छन्। नयाँ नयाँ साझेदारी, सम्झौता सम्बन्धी अपनाउनुहोस् र सहकर्मीसँगको सामान्यता कायम राख्नुहोला। कामको मूल्याङ्कन र सकारात्मक हुन सक्छ र प्रतिनिधि गर्ने अवसरहरू आउन सक्छन्। व्यापार, व्यवसाय, व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण हुनेछ। कार्ययोजना स्पष्ट बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनुभवले तपाईँको भविष्यलाई लाभ दिन सक्छ। दीर्घकालीन योजनाहरू तपाईँको बनाउन सक्नुहुनेछ र कार्यक्षेत्रमा आफ्नो छवि जोगाउन ध्यान दिनुपर्छ। अफवाह वा अपुष्ट जानकारीहरूमा विश्वास नगर्नुहोला। लिखित सम्झौता राम्रोसँग पढेर मात्र हस्ताक्षर गर्नुहोला। नयाँ सिप सिक्ने अवसरहरू आउन सक्ने निरन्तर मेहनतले सफलता तपाईलाई प्रदान गर्न सक्ने योगहरू छ भने अनावश्यक खर्चबाट जोगिनुहोस्, बजेट बनाएर काम गर्नुहोस्, लाभदायक हुन्छ। ठुलो लगानी हतारमा गर्दै नगर्नुहोला र ऋण लिने दिने विषयमा समाधानी अपनाउनुहोला। बचतलाई प्राथमिकता दिनुहोला। आकस्मिक खर्चका लागि कुनै पनि कामहरू तयारी गरेर अनि मात्रै गर्नुहोस्। आर्थिक निर्णयमा धैर्यता अपनाउनुहोस्। तपाईँको लागि जोखिमयुक्त लगानी गर्नबाट टाढा रहनुहोला। ब्याङ्किङ कागज राम्रोसँग चेकअप गराउनुहोला। करसँग सम्बन्धित विषयमा सावधानी अपनाउनुहोला। परिवारसँग आर्थिक योजना बनाउन र खर्चको नियमित अभिलेख तपाईँको लागि राख्नु उपयोगी हुनेछ। आत्मकालीन कोष बनाउनु, आम्दानीको नयाँ स्रोतहरू खोज्नु र आर्थिक अनुशासनले भविष्यलाई सुरक्षित बनाउनु भयो भने राम्रो हुन्छ। यसै गरी स्वास्थ्यप्रति अत्यन्तै ख्याल गर्नुपर्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई देखिन्छन्। मानसिक तनाव बढ्न सक्छ, पर्याप्त निद्रा लिनु पर्यो, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो, योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो, लाभदायक हुन्छ। सन्तुलन भोजन गर्नु पर्यो, पाचन प्रणालीमा ध्यान दिनु पर्यो, पानी प्रशस्त पिउनु पर्यो। तपाईँले चाहिँ पुरानो रोगलाई विशेष गरेर डाक्टरको सल्लाह सुझावबाट अगाडि बढ्नु होला। अत्याधिक कामको बोझहरू तपाईँलाई विश्राम लिनु पर्यो, रोग प्रतिरोध क्षमता बढाउने बानी बसाल्नु पर्यो। बिहानको नियमित दिनचर्यामा लाभदायक हुनेछ हजुरलाई। मानसिक सन्तुलन कायम राख्नु महत्त्वपूर्ण हुन्छ र आवश्यकता परे स्वास्थ्यको परीक्षण गराउनुहोला। डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। परिवारसँगको सम्बन्धमा तपाईँको खुल्ला कुराहरू राखेर अगाडि बढ्नुहोला। जीवनसाथीको विश्वास कायम राख्नुहोस्। सन्तानसँगको समय बिताउने तपाईँलाई अवसर प्राप्ति हुन्छ। माता पिताको सम्मान गर्ने, सानो कुरालाई ठुलो नबनाउने र यसै गरी धेरै चिन्ता पनि नलिने, अनावश्यक तपाईँको आफन्तको सल्लाह सुझाव नसुन्नुहोला र अर्को कुरा चाहिँ विवेकको आफ्नो बुद्धिको प्रयोग गरेर मात्रै अगाडि बढ्नुहोला र मित्रबाट केही सहयोगहरू प्राप्ति हुने, नयाँ जिम्मेवारी भविष्यमा परिचयहरू बन्न सक्छन्। सामाजिक प्रतिष्ठा कायम राख्न बोलीमा संयमता अपनाउनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, घरको सकारात्मक वातावरणहरू बनाउनुहोला। पारिवारिक योजनाहरू सफल हुनेछन् भने पुराना सम्बन्धमा सुध्रिन सक्ने योगहरू बनेका छन्। परिवारको साथले आत्मबल बढ्नेछ तपाईँको लागि र शिक्षा क्षेत्रमा व्यक्तिगत अध्ययन आवश्यकता पर्नेछ तपाईँको लागि। प्रतियोगिता परीक्षामा मेहनतको फलहरू प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ नयाँ विषयहरू सिक्ने अवसरहरू, अनुशासन विभिन्न क्षेत्रमा कायम प्रगति हुन सक्ने देखिन्छ। आत्मविश्वास बढ्छ र निर्णय क्षमता विशेष गरेर सुध्रिन सक्छ। यस व्यवस्थापन तपाईँको राम्रो बनाउन सक्नुहुन्छ। आत्म अनुशासन बढ्न सक्छ। नयाँ तालिम प्रमाणपत्र लाभदायक हुन सक्छ। गुरुजनहरूको मार्गदर्शनबाट तपाईँलाई सुफलको प्राप्ति हुन सक्ने देखिन्छ भने भगवान शिवको आराधना, पूजा पाठ, उपासना, रुचि यो चिजमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। ध्यान प्राणायाम र मानसिक शान्ति मिल्ने, दान पुण्य गर्ने प्रेरणा मिल्ने, सेवा कार्यमा सहभागी हुने, धार्मिक ग्रन्थ अध्ययनमा रुचि राख्ने, सकारात्मक सोचलाई बलियो बनाउने, गुरुजनहरूको आशीर्वाद तपाईँले प्राप्त गर्न सक्ने, आत्मसन्तुष्टि बढाउने काम गर्नुहोला र समाजमा चाहिँ तपाईँको एउटा मान प्राप्ति हुन सक्छ यो कुराहरूले गरेर है। तपाईँको लागि ग्रहणपछिको समयमा तपाईँको विभिन्न क्षेत्रमा सुधार आउनेछ। नआत्तिनुहोला, धैर्य राख्नुहोला। आर्थिक अवस्थाहरू राम्रा हुन थाल्छन्, आत्मविश्वास बढ्न थाल्छ, नयाँ अवसर देखा पर्नेछन्, पुरानो समस्या समाधानतर्फ अगाडि बढ्न सक्छ। धैर्यताको शुभ फल प्राप्ति तपाईँले गर्न सक्नुहुन्छ। अनुभवले परिपक्वता ल्याउन सक्छ, नयाँ सम्पर्कहरूमा जोडिने अवसरहरू प्राप्ति हुन सक्छ र भविष्यका योजनाहरू स्पष्ट रूपमा हुन सक्छन्। परिवारको साथले मनोबल बढ्न सक्छ, सकारात्मक सोचले चुनौती सामना गर्न सहयोग गर्न सक्छ र विवेकपूर्ण निर्णयले जोखिम कम गर्न सक्छ र निरन्तर यो प्रयासले उपलब्धि दिन सक्छ र ग्रहणपछिको समयमा दीर्घकालीन व्यवस्थापन निर्माण गर्ने अवसरहरू तपाईँले धेरै प्राप्ति गर्न सक्नुहुन्छ भने यो बेलामा भगवान शिवको पूजा आराधना मकर राशिले ओम नमः शिवाय, ओम घृणी सूर्याय नमः। ग्रहणपछि बिहान उदाउँदो गरेको सूर्यदेवलाई जल अर्पण गर्ने, ध्यान गर्ने, योगा गर्ने, परिणाम गर्ने, शुद्ध भोजन ग्रहण गर्ने, मातापिताको आशीर्वाद लिने, गरिब दुखीहरूलाई परेका लागि दान गर्ने, भोजन गराउने र घरको वातावरण शान्त राख्ने अनि आर्थिक योजना पुरा अवलोकन गरेर कुनै ठुलो निर्णय लिनु अगाडि विश्वसनीय स्रोत साधनबाट जानकारी पुष्टि गरेर मात्र संयमित तपाईँ अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। हतारमा गरिएको निर्णयले तपाईँलाई चाहिँ एकदमै असर, बाधाहरू, अवरोधहरू ल्याउन सक्छ र अब के नगर्ने भन्दा अरूको सल्लाहमा आँखा चिम्लेर विश्वास नगर्ने, ठुलो आर्थिक लगानी हतारमा नगर्नुहोला, बिना अध्ययन ऋण नलिनुहोला वा नदिनुहोला, अनावश्यक विवादमा नपर्नुहोला, कट्टु वचनको प्रयोग नगर्नुहोला र स्वास्थ्य समस्या विशेष गरेर बुझेर अगाडि बढ्नुहोस्। अत्याधिक तनाव नलिनुहोला, जोखिमयुक्त कारोबार नगर्नुहोला र अनावश्यक नभए अनावश्यक यात्रा पनि नगर्नुहोला र नकारात्मक सोचमा नअड्किनुहोला, किनकि तपाईँको लागि यसले प्रभाव पार्न सक्छ र यहाँहरूले कालो तिल पितृका नाममा बग्ने पानीमा बगाइदिनु होला र केही आटाको डल्ला बनाएर तपाईले चिनी, भेली, दुध आदि राखेर त्यसलाई मुछेर तपाईले नदीमा माछालाई खान दिनुहोला र यसले चाहिँ शनि ग्रहसँग सम्बन्धित नराम्रो, राहु केतुसँग, पितृसँग सम्बन्धित भएका दोषहरूको निवारण हुनेछ। सूर्यलाई अर्घ चढाउनाले तपाईको ऊर्जा प्राप्ति हुनेछ र बाधाहरू दान पुण्यले तपाईको लागि शनिदेव प्रसन्न भएर अगाडि बढ तपाईलाई सफलता मिल्नेछ भने आर्थिक निर्णयमा अरूको सल्लाहमा विवेकपूर्णता मूल्याङ्कन, स्वास्थ्यप्रति तपाईले अलिकति ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्, किनकि अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि तपाईको जीवनमा आउन सक्छ जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि। र म अब अर्को राशि लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै यो भिडियोबाट बिदा चाहन्छु। 2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्यग्रहणले कुम्भ राशिका जीवनमा के कस्तो प्रभाव पार्छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर आएको छु र यो विशेष गरेर सूर्यग्रहण कुन कुन देशमा लाग्दैछ र कुन कुन देशमा लाग्दैन र नेपाल भारतमा के छ र यो कुम्भ राशिले के गर्ने के नगर्ने यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष गरेर सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग अन्त होस्, शत्रु अन्त हुन् भनेर म भगवानसँग विशेष गरेर प्रार्थना गरेको छु। यहाँहरूका लागि सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब अवश्य नै गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गरेको छु। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र मैले विशेष गरेर यस राशि जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई यो बेलामा चाहिँ तपाईको सूर्य ग्रहणले ठुलो उपलब्धि, सफलता, भरिपूर्ण मान सम्मान, इज्जत, धन, लट्री, फसेको पैसा, रोकिएको पैसा, कुल पितृको कृपा, लक्ष्मीको कृपा, भगवान शिव र विष्णुको कृपा, करियरमा नयाँ अवसरहरू, घरमा खुसियाली, प्रेम जीवन, वैवाहिक जीवन, आफ्नो कामको हरेक चरणमा वरिष्ठबाट साथ सहयोगहरूको योगहरू र आफ्नै जीवनमा व्यापार व्यवसाय नयाँ योजनाहरू सफल हुन सक्ने, जसले तपाईको आर्थिक उन्नति प्रगतिलाई बलियो बनाउने योगहरू र नयाँ नयाँ आम्दानीका स्रोतहरू देखा पर्ने, चलिरहेको वाद विवाद मुद्दा मामिला आदिमा तपाईको सफलता मिलेर मानसिक शान्तिको राहतको प्राप्ति हुन सक्ने योगहरू र आफ्नो परिवारबाट ठुलो साथ सहयोगहरू र तपाईको लागि घरको वातावरण पनि रमाइलो भएर यस समयमा तपाईको आत्मविश्वास बढेर तपाईले ठुला ठुला उपलब्धिहरू, ठुला ठुला निर्णयहरू र सबैबाट लाभ र प्रत्येक क्षेत्रबाट लाभ उठाउन सक्ने योगहरू अत्यन्तै महत्त्वपूर्ण देखिएका छन्। जति पनि कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई यो 100 वर्ष यताकै दुर्लभ राजयोगहरू र करियरमा प्रगति, उन्नति, राम्रो अवसरहरू, नयाँ जागिरको प्रस्तावहरू, पदोन्नतिको अवसरहरू विशेष गरेर प्राप्ति हुने र वरिष्ठ अधिकारीबाट साथ, सहयोग, मान सम्मान, इज्जत, धन, कर्मक्षेत्र, कार्यक्षेत्र प्रतिष्ठा बढ्ने, प्रतिनिधि गर्ने क्षमताहरू, परिवारको परियोजना सफलतापूर्वक तपाईँ अगाडि बढ्न सक्ने, व्यापारमा व्यवसायमा नयाँ ग्राहकहरू साझेदारी भेटिनेछन् भने विदेशसँग सम्बन्धित काममा लाभ मिल्नेछ, सरकारी काममा सहजता हुनेछ, पुराना अधुरा कामहरू पूर्ण हुनेछन् भने मेहनतको उचित मूल्याङ्कन, फल, नयाँ सिप सिक्ने अवसरहरू, सहकर्मी विभिन्न व्यक्तिबाट प्रतिस्पर्धामा राम्रो हुन सक्ने देखिन्छ र यो समय व्यवस्थापन प्रभावकारी रहन सक्ने योगहरू देखिएका छन् र आत्मविश्वास यसले विशेष गरेर बढाउनेछ र तपाईको लागि आत्मविश्वासका साथ दीर्घकालीन करियरमा योजनाहरू उपयुक्त समय तपाईको लागि कर्मक्षेत्र कार्यक्षेत्रमा प्रभावहरू बढ्न सक्ने योगहरू देखिएका छन्। र जति पनि कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि नयाँ जीवन हो र यो ग्रहणले धेरै शुभ फल प्रदान गरेको देखिन्छ। आम्दानी नयाँ स्रोतहरू खुल्नेछन् भने आर्थिक व्यवस्थापन बलियो बन्न सक्छ, रोकिएको रकमहरू प्राप्ति हुनेछ, बचतमा तपाईको अत्यन्त उत्कृष्ट रहनेछ भने लगानीकर्ताहरूका लागि पनि अध्ययन गरेर लगानी गर्दाखेरि भविष्यमा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सम्पत्ति सम्बन्धी काममा प्रगति हुन सक्ने, ऋण घटाउन सकिने, ऋण चुक्ता हुने, ऋणबाट मुक्ति हुने, शुभ फलको प्राप्ति र धनी हुने योगहरू र आर्थिक अनुशासनमा कायम रहेर खर्च बीचमा सन्तुलन हिसाब किताब मिलाउन सकिने र व्यापार व्यवसायबाट अत्याधिक नाफा प्राप्ति हुन सक्ने योगहरू यो सूर्यग्रहणले गर्दाखेरि विशेष गरेर कुम्भ राशिको जीवनको कायापलट हुन सक्ने योगहरू देखिएका छन्।
र यसै गरी परिवारसँग आर्थिक योजना तपाईको लागि शुभ रहनेछ। ब्याङ्किङ तथा वित्तीय कामहरू सहज हुनेछन्। दीर्घकालीन आर्थिक योजनामा सफल हुनेछ र आकस्मिक आर्थिक लाभ मिल्न र विवेकपूर्ण निर्णयले तपाईको भविष्यलाई सुरक्षित राख्नेछ भने परिवारमा पूर्ण साथ, सहयोग, समर्थन, घरको वातावरण खुसीमय रहनेछ भने जीवनसाथीसँगको सम्बन्ध बलियो बन्न सक्छ। प्रेम सम्बन्धमा विश्वास बढ्न सक्छ। सन्तान शुभ समाचारको प्राप्ति हुनेछ। माता पिता आशीर्वाद लाभदायक हुन सक्छ। आफन्तजनसँगको सम्बन्ध सुध्रिन सक्छ। पुरानो वाद विवादहरू समाधान हुनेछ। घरमा शुभ समाचारको सम्भावना रहेको छ। मित्रजनहरूबाट साथ, सहयोग, नयाँ परिचय, नयाँ मित्रहरू तपाईँका जीवनमा पूर्ण जोडिनेछन्। यसले नयाँ खुसीहरू उपयोगी बन्न सक्छ। समाजमा प्रतिष्ठा बढ्न सक्छ। परिवारसँग यात्रा गर्ने अवसरहरू हुन सक्छ र प्रियजनको सल्लाह सुझाव लाभदायक हुन सक्छ र सन्दर्भमा तपाईँको पारदर्शिता कायम रहने योगहरू देखिएका छन्। यसै गरी तपाईँको अध्ययनमा राम्रो एकाग्रता आउन सक्ने देखिन्छ। प्रतियोगिता परीक्षामा सफलता मिल्न सक्ने देखिन्छ। अनुसन्धान र विशेषणात्मक कार्यमा प्रगति हुन सक्ने, नयाँ ज्ञान, नयाँ सिपहरू, अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन्। आत्मविश्वास रूपमा तपाईँको बढ्न सक्छ र निर्णय क्षमता पनि बलियो रहनेछ। सृजनात्मक सोच विकास, अन्य तपाईँको तालिम प्रमाणपत्र लाभदायक हुनेछ। गुरुको माध्यमद्वारा मार्गदर्शन प्राप्ति हुनेछ र आत्मविशेष नयाँ दिशाहरू पाउन सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यमा चाहिँ तपाईँको लागि राम्रो हुनेछ। मानसिक तनाव कम हुनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सकारात्मक प्रभावहरू प्राप्त निद्रा लिन आवश्यक छ। सन्तुलन भोजन गर्नु राम्रो हुनेछ। रोग प्रतिरोध क्षमता तपाईँको सुधार गर्ने अवसरहरू पाउन सक्नुहुन्छ र पुरानो समस्यालाई नियन्त्रण गर्नुभयो भने अझै राम्रो हुन्छ र अत्याधिक कामको बोझबाट तपाईँ विश्राम लिन सक्नुहुन्छ र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोला। यो जति पनि कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो शुभ समयको योगहरू देखिएको छ। यसै गरी तपाईँको भगवान को प्रति आस्था, श्रद्धा, सूर्य उपासना, यो चिजमा चाहिँ तपाईँ रुचि राखेर अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ। ध्यान, प्राणायाम, दान, पुण्य, सेवा कार्य, सहभागी कार्य, धार्मिक कार्य, यात्रा, यो सकारात्मक सोचले नै तपाईँको जीवनको परिवर्तन हुनेछ भनेदेखि यसै गरी गुरुजनहरूको आशीर्वादले लाभदायक, मातापिताको आशीर्वाद तपाईँको लागि भविष्यमा समाजमा एउटा मान सम्मान प्राप्ति गर्ने योगहरू र नयाँ नयाँ अवसरहरू ग्रहणपछिको समयमा तपाईँको भाग्यको अझै ढोका खुल्नेछ, अझै राम्रो हुनेछ, अझै सोचेका कामहरू पुरा हुनेछन्, रोकेको कामहरू योजनाहरू अगाडि बढ्ने, आर्थिक स्थिति अझै मजबुत भएर जाने, करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रमा आत्मबल बढ्ने योगहरू छन्। दीर्घकालीन लक्ष्य प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ नयाँ सम्पर्कबाट तपाईँको लाभ हुन सक्ने देखिन्छ। परिवारको साथ, सहयोग, आत्मविश्वास र अनुभवले, निर्णयले, क्षमताले तपाईँको जीवनमा सुधार हुनेछ भने प्रतिष्ठा बढ्न सक्छ र प्रतिनिधि क्षमता अझै विकसित हुनेछ भने अनुसन्धान, दीर्घकालीन सफलताहरू, सही निर्णयले जोखिम कम गर्न, समयको सदुपयोग गर्न अत्यन्त उपयुक्त हुनेछ। भविष्यको योजना र स्पष्ट रूपमा तपाईँको लागि मेहनतको उचित प्रतिफल, परिणाम, नयाँ प्रेरणा प्राप्त हुन सक्ने योगहरू बनेका छन्, जसका कारणले सकारात्मक दृष्टिकोण, सम्बन्ध बलियो, निरन्तर यो प्रयासले ठूलो भविष्यमा लाभहरू दिलाउने, ग्रहणपछिको समय व्यक्तिगत जीवनमा आर्थिक आध्यात्मिक विकास र महत्त्वपूर्ण बन्न सक्ने योगहरू रहेका छन्। र ग्रहणको समयमा के गर्ने त कुम्भ राशिका व्यक्तिहरूले भनेको भगवान शिवको पूजा आराधना गर्ने, ओम नमः शिवाय पूजा गर्ने, ओम घृणी सूर्य नारायण नमः मन्त्र गर्ने, जप गर्ने। ग्रहण पछिको समयमा बिहान भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई अर्घ चढाउने, दिन दिउँसो केही समय शान्त भएर ध्यान गर्ने, अनि योगा, प्राणायाम, शुद्ध भोजन, मातापिताको आशीर्वाद, गरिब दुखीहरूलाई परेकालाई खानाहरू खुवाउने, आवश्यकता परेकालाई घरमा सकारात्मक वातावरण राखेर अगाडि बढ्ने, आर्थिक व्यवसाय, पुरानो कुनै योजनाहरू अवलोकन गर्ने र त्यसमा चाहिँ तपाईँको पूर्ण अवसरको विवेकपूर्णीकरण गरेर समय परिवारसँग बिताउने, बस्ने, परिवारसँग सल्लाह सुझाव गर्ने र आत्मविश्वासका साथ धैर्यतापूर्वक निर्णय गर्नुभयो भने जीवनमा ठुलो सफलता तपाईँले सकारात्मक सोचबाट प्राप्ति गर्न सक्नुहुन्छ। र ग्रहण को समयमा के नगर्नु भन्दा हतारमा ठुलो निर्णय नगर्नु, नआत्तिनुहोस्, बिना अध्ययनको लगानी गर्दै नगर्नुहोस् र अनावश्यक वाद विवाद, लडाइँ झगडामा नपर्नुहोला, कट्टु वचनको प्रयोग नगर्नुहोला र स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला र धर्म कर्ममा तपाईँको अगाडि बढ्नुहोस्, त्यसमा तनाव नलिनुहोस् र अर्को कुरा जोखिमयुक्त कारोबार नगर्नुहोस्। अरूको व्यक्तिगत मामिलामा तपाईँले अनावश्यक हस्तक्षेप गर्ने काम नगर्नुहोस् र अनावश्यक नभएर तपाईँको कुनै पनि यात्रा नगर्नुहोस् र नकारात्मक सोचमा अड्किएर आफू अल्झिएर कुनै पनि काम नगर्नुहोस्। यसले गर्दाखेरि तपाईँको जीवन एकदमै राम्रो हुन्छ। सूर्यग्रहणपछि तपाईँको लागि जीवनमा प्रगति, आर्थिक क्षेत्रमा बलियो, नयाँ परिवारको साथ सहयोगहरू, विभिन्न क्षेत्रमा तपाईँ अगाडि मानसिक शान्ति प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।
2083 साल साउन 27 गते लाग्न गइरहेको सूर्यग्रहणले मीन राशिलाई के कस्तो प्रभाव पार्छ यसका बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु र यो ग्रहण कुन कुन देशमा लाग्दैछ र यसै गरी नेपाल, भारत लगायत एसियनका देशहरूमा के कस्तो प्रभाव पर्छ यसका बारेमा समग्रमा सम्पूर्ण जानकारी लिएर आएको छु। हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत वास्तुशास्त्र अनुसार कुनै चिजको जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। सबैको लागि सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन फेरि पनि अनुरोध गर्दछु। र यो 2083 साल साउन महिनाको 27 गते लाग्ने र 2026 को अन्तिम सूर्य ग्रहण हो। यो सूर्य ग्रहण तपाईको पूर्ण रूपमा पूर्ण सूर्य ग्रहण तपाईको ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस लगायत तपाईका लागि स्पेन, रसिया, पोर्चुगल यी भागहरूमा र केही युरोप, उत्तर अमेरिका, पश्चिम अफ्रिका केही क्षेत्रमा पूर्ण रूपमा सूर्य ग्रहण देखिनेछ। भारत र नेपाल लगायत यो एसियन देशहरूमा देखिने छैन। र यसै गरी युरोपका केही देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका र पश्चिम अफ्रिका देशहरू केही विशेष भागहरूमा अत्यन्तै ठुलो सूर्यग्रहणको योगहरू देखिएको छ। 100 वर्षपछिको यो पूर्ण सूर्य ग्रहण देखिँदैछ। यो ग्रहणले तपाईको जीवनमा के कस्तो प्रभाव पार्छ मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्य, परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको सबै कुरालाई चाहिँ मैले जोडेको छु। यहाँहरूले जति सक्नुहुन्छ यो भिडियोलाई सेयर, लाइक, कमेन्ट विशेष गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विशेष गरेर अनुरोध गर्दछु। यहाँहरूको लागि सबैजनाले जति सक्नुहुन्छ त्यसलाई सेयर, लाइक, कमेन्ट अवश्य गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर हामी भगवानसँग प्रार्थना गरौँ। मीन राशि, मीन राशिका व्यक्तिलाई यो साउनको महिनामा सूर्य ग्रहण मीन राशिका व्यक्तिहरूलाई अलिकति सजग रहनुपर्छ, धेरै समाधानी पनि रहनुपर्छ, धेरै होसियार पनि रहनुपर्छ। र 2026 को यो अन्तिम सालको दोस्रो ग्रहण हो। यसका प्रभावका कारणले यस अवधिमा तपाईमाथि कामको दबाब, तनाव, कार्यालयमा समस्याहरू, घरमा तनावहरू हरेक क्षेत्रमा जोगिनुपर्नेछ। काम, व्यक्तिगत जीवन सन्तुलन कायम राख्न तपाईलाई गाह्रो हुन सक्ने सम्भावनाका योगहरू छन्। यस समयमा रिस, आवेग, कुनै पनि निर्णयहरू नलिनुहोला, जोगिनुहोला, किनकि यसले तपाईलाई सम्बन्धमा, काममा समस्या निम्ताउन सक्छ, बाधा निम्ताउन सक्छ। तपाईले धैर्य, शान्त मनका साथ परिस्थितिको सामना गर्नुभयो भने यसलाई तपाईले राम्रोसँग सम्हाल्न सक्नुहुनेछ, केही राम्रो हुनेछ। नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, जीवनमा समस्याहरू एकपछि अर्को समस्याहरू आउनेछन्। यसले तपाईको भविष्यलाई प्रभाव पार्नेछ, नेगेटिभ अर्थतिर लान सक्छ। त्यसका कारणले गर्दा मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई काम, व्यापार, व्यवसाय, जब, नोकरी जुनसुकै क्षेत्रमा हुनुहुन्छ दबावको योग छ। नयाँ जिम्मेवारीहरू आएर अरूको भरमा छोडियो भने धोका हुन सक्छ। समय व्यवस्थापन गर्न अत्यन्त महत्त्वपूर्ण छ। वरिष्ठ अधिकारीको सँग सम्बन्धितमा व्यवहारमा लाभदायक र कार्यालय तनावहरू घरमा नल्याउनु होला, किनकि यहाँ बिना कारणको घरमा लडाइँ झगडा तपाईँको हुनेछ, यो उपयुक्त हुने छैन। सहकर्मीसँग लडाइँ झगडा, मनमुटाव, भनाभन यो आवश्यकता तपाईँले एकदमै ख्याल गर्नुपर्नेछ। र पुरानो कामहरू अधुरो छ भने त्यसलाई पुरा गर्नु पर्यो, त्यो छोडेर जानुभयो भने त्यो अवसर आएर पनि हराउन सक्छ। र नयाँ सिप सिक्नतिर तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। निर्णय गर्दाखेरि धैर्य अपनाउनुहोस् र कार्यक्षेत्रमा आफ्नो छवि जोगाउनुहोस्, ध्यान दिनुहोस्। र प्रतिस्पर्धामा तपाईँको लागि बाधाहरू बढ्न सक्छन्। व्यापार व्यवसायको योजना तपाईँले एकदमै रिसर्च गरेर अगाडि बढ्नु पर्यो र ध्यान दिनु पर्यो। ग्राहकसँगको स्पष्ट सम्बन्ध कुराहरू आवश्यकता छन्। साझेदारीमा लिखित सम्झौताहरू गर्नु राम्रो हुनेछ। प्रतिनिधि क्षमता विकास गर्ने अवसरहरू, मेहनतको उचित मूल्याङ्कनहरू नहुन सक्छ तपाईँलाई, होइन। दीर्घकालीन योजनाहरूमा तपाईँ फस्न सक्नुहुन्छ। अनुभवले भविष्यलाई तपाईँको एकदम कुनै पनि चिजलाई अनुभव लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई बदल्न सक्छ, नत्र धेरै समस्याहरू आउँछन्। धैर्यता अपनाउनु पर्यो। र अर्को कुरामा चाहिँ तपाईँको खर्च बढ्ने, धनहानि हुने, बजेट बिग्रने, ठुलो लगानी हतारमा गर्दा पैसा फस्ने, वाद विवाद हुने, ऋण वा दिने लिने विषयमा पनि तपाईँले पैसाको कारोबार गर्दा पनि ख्याल गर्नुपर्नेछ। बचतलाई प्राथमिकता दिनु पर्यो। आकस्मिक खर्च बढ्न सक्ने देखिन्छ। जोखिमयुक्त कारोबार राम्रो छैन। आर्थिक निर्णयहरू विवेकता अपनाउनु पर्नेछ। ब्याङ्किङ कागजहरू राम्रोसँग चेकअप गराउनु पर्नेछ। सम्बन्धित विषयहरू सावधानी अपनाउनु पर्ने योग छ। परिवारसँग आर्थिक योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ। आम्दानीमा नयाँ नयाँ स्रोत साधनहरू देखा पर्छन्, खर्च बढ्न सक्छ। मानसिक शान्ति भविष्यका लागि तपाईँले आपतकालीन कोषहरू बनाएर अगाडि बढ्नु पर्यो र आर्थिक अनुशासनले दीर्घकालीन लाभहरू दिन सक्छ। तपाईँको लागि मानसिक तनाव बढ्न सक्छ। पर्याप्त निद्रा लिनुहोला, नियमित रूपमा व्यायाम गर्नुहोला, योगा गर्नुहोला, ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला, सन्तुलन भोजन गर्नुहोला, पाचन प्रणाली ध्यान दिनु पर्यो। तपाईँले प्राप्त तपाईँको पानी पिउनुहोला। अनि अर्को कुरामा चाहिँ तपाईँको पुरानो स्वास्थ्यको लागि ख्याल गर्नुहोला। नियमित रूपमा तपाईँले डाक्टरको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ। अत्याधिक कामको बोझका कारणले विश्राम लिनुहोला। रोग प्रतिरोग क्षमता दाबी तपाईँको अपनाउनु होला, किन भन्दाखेरि बिहानको नियमित दिनचर्यामा लाभदायक हुनेछ। मानसिक सन्तुलन कायम राख्नु पर्यो। अनावश्यक तपाईँले यहाँ लडाइँ झगडा वाद विवादबाट जोगिनु पर्यो र डाक्टरको सल्लाह सुझाव लिनु पर्यो र यहाँ चाहिँ तपाईँको अनावश्यक परेमा स्वास्थ्य परीक्षण गराउनु पर्यो। भावनात्मक रूपमा थकान आउन सक्छ, विश्राम लिनु पर्यो। परिवारमा चाहिँ तपाईँले बसेर खुल्ला तरिकाले कुरा गर्नु पर्यो। कुनै समस्या भए हल गर्नेतिर लाग्नु पर्यो। जीवनसाथीसँगको विश्वास कायम राख्नु पर्यो र सन्तानसँगको गुणस्तरीय जीवन तपाईँले बिताउन सक्नुहुन्छ। मातापिताको सम्मान गर्नुहोस्, रिसमा बोलेर सम्बन्ध बिगार्ने काम नगर्नुहोला, किन भन्दाखेरि यो ग्रहणले तपाईँलाई असर गर्न सक्छ। प्रियजनसँगको सल्लाह सुझाव उपयोगी हुनेछ। परिवारमा सहयोग प्राप्त हुनेछ। मित्रजनसँगको सम्बन्ध बलियो बन्न सक्छ र आफन्तजनसँगको भेटघाट सामाजिक प्रभावहरू कायम राख्न सक्ने र बोलीमा संयमता अपनाउनु पर्ने योगहरू छन्। र अर्को कुरा चाहिँ तपाईँले बोल्दाखेरि धेरै कुराको विचार गर्नुपर्नेछ। गलतफहमी तुरन्त हटाउने कोसिस गर्नुपर्यो, सही र गलत छुट्याउनु पर्यो। पारिवारिक जिम्मेवारीहरू पूर्ण रूपमा तपाईँले आउन सक्छन्। परिवारको समय बिताउने मानसिक शान्ति मिल्न सक्छ। र अर्को कुरा चाहिँ शिक्षा दीक्षामा निरन्तर तपाईँले अत्यन्त सङ्घर्ष गर्नुपर्छ। प्रतियोगिता परीक्षा, मेहनतको फलहरू, नयाँ सिप सिक्ने अवसरहरू र यसै गरी अनुसन्धान र कुनै पनि विशेष सृजनात्मक कार्यमा प्रगतिहरू, आत्मविश्वास, निर्णय क्षमतामा केही सुधार गर्नेतिर तपाईँ लाग्नुपर्छ। त्यो कारणले मीन राशिका व्यक्तिहरूलाई सूर्यग्रहण त्यति राम्रो छैन। यो समयमा व्यवस्थापन बनाउन मिलाउन धेरै गाह्रो हुनेछ। आत्म अनुशासन बढ्न सक्छ र नयाँ तालिमहरू, प्रमाणपत्रहरू लाभदायक हुन सक्छन् र गुरुजनहरूबाट मार्गदर्शनको प्राप्ति हुन सक्छ र भगवान शिवको आराधना, विष्णुको आराधना, सूर्य उपासना, ध्यान, प्राणायाम, मानसिक शान्ति तपाईँलाई मिल्छ। दान, पुण्य, प्रेरणा, सेवा कार्यमा सहभागी हुनुभयो भने धार्मिक ग्रन्थ अध्ययनमा रुचि बढ्न सक्छ र सकारात्मक सोच बन्न सक्छ र गुरुजनहरूको आशीर्वाद लाभदायक हुन सक्छ र आत्मिक सन्तुष्टि बढ्न सक्छ। समाजमा सम्मान प्राप्ति हुनेछ भने ग्रहण पछिको समयमा केही सुधार तपाईँको जीवनमा आउन सक्छ। आर्थिक व्यवस्थापन राम्रो हुन थाल्छ, विश्वास बढ्न सक्छ र नयाँ अवसरहरू देखिनेछन्। पुरानो समस्याहरू समाधान हुने र अघि बढ्न सक्ने, धेरैको लागि राम्रो फल प्राप्ति हुन सक्ने, अनुभवले परिपक्वता बढाउन सक्छ र नयाँ सम्पर्कहरू लाभदायक बन्न सक्छन्। अनुशासनले सफलता दिलाउन सक्छ र भविष्यको योजना स्पष्ट हुन सक्छ र परिवारको साथले मनोबल बढ्न सक्छ र सकारात्मक सोचले चुनौती पार गर्न सहयोग गर्न सक्छ र विवेकपूर्ण निर्णयले जोखिम कम गर्न सक्छ र निरन्तर प्रयासले उपलब्धि दिलाउन सक्छ भने ग्रहणपछिको समय आत्मिकता, व्यावसायिक र विकासका लागि उपयोगी बन्न सक्छ। र ग्रहणको समयमा के गर्ने त भन्दा जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ भगवान शिवको, सूर्यदेवको पूजा, विष्णुको पूजा आराधना गर्ने, ओम नमः शिवाय, ओम नमो नारायणाय, ओम घृणीश्वराय नमः। र यसै गरी तपाईँले चाहिँ ग्रहणपछि बिहान भोलिपल्टको दिन सूर्य उदय सकेपछि जल अर्पण गर्नु, अर्घ दिनु, मन्दिरमा केसर वा पहेँलो रेशमी धागोहरूको दान गर्नु र ध्यान योगा प्राणायाम गर्नु, शुद्ध भोजन गर्नु, माता पिताको आशीर्वाद लिनु, सेवा गर्नु, गरिब दुखीहरूलाई आवश्यकता परेकालाई दान गर्नु, घरमा शान्त एउटा सकारात्मक वातावरणको सिर्जना गर्नु र काम र व्यक्तिगत जीवन बिचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला र महत्त्वपूर्ण निर्णय लिनु अगाडि राम्रोसँग विचार गरेर परिवारसँग समयमा बसेर कुरा गरेर र धेरै सकारात्मक सोच कायम राखेर अगाडि बढ्नुपर्छ। र यो ग्रहणको समयमा के नगर्ने भन्दा रिस आवेगमा निर्णय नगर्नु, कार्यालयमा तनाव घरमा नल्याउनु, ठुलो आर्थिक लगानी हतारमा नगर्नु, अनावश्यक वाद विवाद झगडा नगर्नु, कटु वचनको प्रयोग नगर्नु, स्वास्थ्यमा तपाईँको समस्या आयो भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिनु, अत्याधिक तनाव नलिनु, जोखिमयुक्त कामहरू कारोबारहरू नगर्नु होला र अनावश्यक नभए अनावश्यक यात्रा पनि नगर्नु र नकारात्मक सोचमा नअड्कनु होला। यो विशेष गरेर मीन राशिको लागि हो। मीन राशिका लागि अलिकति यो सूर्यग्रहण खराब छ, किनकि कामको चाप बढ्ने, तनाव रहने, स्वास्थ्यमा समस्या रहने, धनहानिको योगहरू अलि बढिरहेका छन्। त्यसका कारणले सजग रहनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।